हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई रिजाल एकाडेमीको सिक्स्थ एपिसोडमा। आज हामीसँग हुनुहुन्छ राहुल अर्यालजी। उहाँले काठमाडौँ मेट्रोपोलिटन सिटीको वार्ड नम्बर 14मा स्लम एरियामा पोभर्टीले के कस्तो असर पारेको रहेछ भनेर रिसर्च गर्नुभएको छ। आउनुहोस्, उहाँको रिसर्चबारे उहाँसँग अझै थप। नमस्ते राहुलजी, स्वागत छ हजुरलाई रिजाल एकाडेमीको सिक्स्थ एपिसोडमा।
धन्यवाद हजुरलाई पनि, मलाई यो के भन्छ मञ्चमा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई।
अब हजुरको बारेमा हाम्रो अडियन्सलाई केही जानकारी दिनुहोला।
हजुर, अब मेरो नाम चाहिँ राहुल अर्याल हो होइन। म चाहिँ अब मेरो घर चाहिँ अमलेखगञ्ज 12 वार्ड नम्बर 21। मैले चाहिँ हालसालै मास्टर सकाएर अलिअलि रिसर्च सम्बन्धी कामहरू गरिरहेको छु। अनि मेरो चाहिँ अलिकति के भन्छ रिपोर्ट राइटिङदेखि यता डाटा एनालाइसिस कामहरू चाहिँ म अहिले हेरिरहेको छु, रिसर्चको उसमा काम भनौँ न।
अब हजुरको एजुकेसन जर्नी चाहिँ कस्तो रह्यो त अहिलेसम्म?
अब मेरो एजुकेसन जर्नी अब बच्चादेखि नै हेर्ने हो भने चाहिँ अब मलाई त्यस्तो मम्मीहरूले भन्नुहुन्छ, मलाई साथीहरूले भन्नुहुन्छ है, I am the good student भन्नुहुन्छ होइन। अनि स्टिल now अहिले मेरो साथीहरूले पनि भन्नुहुन्छ, अनि भन्नुहुन्छ कि राम्रै पढ्नुहुन्छ। जस्ट अहिलेसम्म चाहिँ एकाडेमिक जर्नीमा चाहिँ त्यस्तो दुःख पाएन होइन, जस्ट राम्रोसँगै सरल तरिकाले पढ्यो। अनि अब एकाडेमिक जर्नीमा त दुःख चाहिँ पाएन, तर पढ्न चाहिँ दुःख चाहिँ छ भने चाहिँ पाएको छु त्यति भनेर चाहिँ।
अनि अब हजुरले रिपोर्ट राइटिङ गर्नुभएको रहेछ होइन, अब पोभर्टी रिडक्सनको टपिकमा हजुरले यो टपिक नै किन चुज गर्नुभयो त?
खास गरी यस्तो भएको, म चाहिँ नगरपालिकामा काम गर्थेँ। अनि नगरपालिकामा काम मेरो टपिक चाहिँ प्रायः जसो छुट्टै अर्कै थियो होइन। अनि मलाई यसो चासो भयो क्या, मेरो अनि एकजना साथीको चाहिँ त्यो सर्टेन एरियामा पऱ्यो क्या। अनि एकचोटि उहाँसँग गएँ म, जहाँ देख्दाखेरि चाहिँ जस अर्बनाइज सिटीमा पनि यस्तो खालको रहेछ है भन्ने घटना देखेँ। जस्तो नेपालको सबभन्दा अर्बनाइज सिटी भनेको काठमाडौँ हो नि त, जहाँ चाहिँ अब तपाईँको हरेक कुराको फेसिलिटीदेखि सबै कुराहरू छ नि त। तर त्यहाँ गएर हेर्दाखेरि चाहिँ ल यस्तो पनि हुँदो रहेछ है भन्ने जस्तो फिल भयो कि मलाई चाहिँ होइन। अनि त्यसपछि चाहिँ अनि एक त मैले त्यो काम पनि त्यही गरिरहेको थिएँ, अनि एउटा जेनरल आइडिया मोटिभ पनि भयो भनौँ न गर्नलाई, त्यहाँ चाहिँ एउटा किसिमको रिसर्च गरौँ न भन्ने कुरा भयो। अनि कति एनजिओ आइएनजिओहरू होइन, अनि सरकारले पनि त्यहाँ अलिअलि के भन्छ काम गरिरहेको देखेको मैले देखेर, अनि के रहेछ अब सरकारले चाहिँ कमै काम गरेको देखेँ मैले, अनि के रहेछ के ग्याप रहेछ रिसर्चमा, त्यहाँनिर के छैन भन्ने कुरा चाहिँ त्यो हेरेँ कि मैले।
हजुर, अनि हजुरले अब यो रिसर्च गर्दै गर्दाखेरि काठमाडौँ मेट्रोपोलिटन सिटीको वार्ड नम्बर 14 नै चाहिँ किन चुज गर्नुभयो?
वार्ड नम्बर 14 नै किन चुज गर्नु भन्दाखेरि मेरो साथी हुनुहुन्थ्यो एकजना होइन, उहाँसँग म चाहिँ एकचोटि हेल्प गर्नलाई गएको थिएँ उहाँसँग। म काठमाडौँ महानगरपालिकामा काम गर्दा त्यो सहरी व्यवस्थापन विभागमा गरिब मन्त्रालयबाट हामीलाई उयो भन्नुभएको थियो। अनि हामी त्यहाँ काम गर्दाखेरि चाहिँ साथीले मलाई लास्टै गाह्रो भइरहेको, एक्लै एकदम हेल्पफुल चाहियो होइन, हुन्छ नि त। अब काठमाडौँ नगरपालिका भने चाहिँ अब बस्ती उठाउनु लाग्यो, हामीले कार्डहरू दिन्थ्यो हामीलाई, हामी कर्मचारी नै भएको थियो हामी होइन। अनि त्यहाँ गएर काम गर्दा उसलाई गाह्रो भएन, मलाई चाहिँ मेरो सुपरभाइजर हुनुहुन्थ्यो कि हाम्रो त हेड हुनुहुन्थ्यो। मैले चाहिँ भन्दाखेरि गएर एकचोटि हेरिदिनु, उहाँलाई यसो सहयोग गरिदिनु बेला बेलामा गयो भने मेरो आफ्नो काम सकाएर उहाँकोमा जान्थेँ कि म। हेर्दाखेरि चाहिँ अनि त्यतिखेर नै यसो हेरेको एकदम हुन्छ नि त्यो यतापट्टि चाहिँ ठुल्ठुलो बिल्डिङ छ, यतापट्टि चाहिँ त्यो हुन्छ स्लम एरिया जस्तो देखेँ होइन। अनि अब हुन्छ नि त प्रायः जसो जो पनि आउने अनि मान्छेहरू बस्ने, त्यहाँ बस्तीमा भयो नि, बस्तीमा बस्दाखेरि पनि कस्तो त्यो हुन्छ नि त्यो एउटा गरिब तरिकाले एकदम त्यो उयो नभएको त्यो एउटा के भन्छ ग्याप भएको उनीहरूलाई त्यो फिल भयो यो भएको देखेर चाहिँ मैले चाहिँ अनि त्यहाँबाट चाहिँ अनि म अब यसै त म अब थेसिस गर्नु भएको थिएँ, अनि के गर्ने भनेर मैले सुपरभाइजरसँग कुरा गरेँ। अनि म टपिक लगेँ, सुपरभाइजरले मलाई टपिकको बारेमा यसो यसो यहाँ अलिकति डिस्क्राइब गर्नुभयो। मेरो सुमन सर हुनुहुन्छ, उहाँ चाहिँ अहिले चाहिँ हाम्रो उहाँ चाहिँ अहिले एचओडी हुनुभयो, हाम्रो Central Department of Rural Development Kirtipur Tribhuvan University हुनुहुन्छ।
यादवजीले नि भन्दै।
उहाँ चाहिँ हाम्रो सुपरभाइजर हुनु होइन। अनि उहाँ चाहिँ अलिक अब हालसालै भन्नुभयो पिएचडी, अनि उहाँले नै हेल्प गर्नुभयो, उहाँले धेरै हेल्प गर्नुभयो पिएचडीको के अरे थेसिसको लागि चाहिँ मलाई, त्यही भन्छु म चाहिँ।
हजुर, अब हजुरले पोभर्टीको बारेमा रिसर्च त गर्नुभयो होइन, पोभर्टी भनेको चाहिँ के हो त?
अब पोभर्टी भनेको कस्तो भन्दाखेरि आफूले बेसिक लाइफ हुन्छ नि, जस्तो बेसिक निडहरू हुन्छ नि, त्यसलाई फुलफिलमेन्ट गर्न सकेन भने चाहिँ त्यसलाई चाहिँ भनौँ नेपालीमा चाहिँ पूर्ति भन्छ नि, अब त्यसलाई गर्न सकेन भने चाहिँ त्यसलाई नै गरिबी भनिन्छ भन्ने कुरा। अब हरेक कुरामा गरिबी नहोला, तर कुनै कुराको कसैलाई अब शिक्षा पुगिरहेको हुँदैन, कसैलाई स्वास्थ्य भइरहेको हुँदैन, कसैलाई रोजगारी भइरहेको हुँदैन, कसैलाई के भन्छ अब थोरै पैसाको अभाव होला, कसैलाई खान नपुगिरहेको होला, कसैलाई कपाल लाउन नपुगिरहेको होला। हो, त्यो हरेक कुराले आफ्नो ठाउँमा एउटा गरिबी हुन्छ क्या।
त्यही भन्नु।
हजुर, पोभर्टीको पनि टाइप हुँदो रहेछ हजुरको रिसर्चमा मैले हेरेको अनुसार होइन, तिनवटा टाइप रहेछ। यो टाइपहरूको बारेमा पनि भनिदिनु।
मैले पनि रिसर्च गर्दाखेरि थाहा पाएँ कि गरिब पनि तिन प्रकारको हुँदो रहेछ भनेर। अब एउटा एकदम गरिब हुँदो रहेछ, एउटा मध्यम गरिब हुँदो रहेछ, एकदम अनि एकदम भन्छ नि हाई लेभल गरिब पनि हुँदो रहेछ। त्यस्तो टाइपको गरिबहरू देखेँ कि मैले चाहिँ। त्यो हुँदो रहेछ कि कस्तो भन्दाखेरि एउटा सर्टेन पोभर्टी लाइन हुन्छ, त्योभन्दा नि त्यो तिनवटा चरणमा बाँडेको छ कि। अनि पहिलो गरिब लाइनमा चाहिँ गरिबी कस्तो खालको प्रकारको हुन्छ भनेर त्यो यति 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 यतिसम्म यति पुगेन भने चाहिँ यो प्रकारको गरिब होइन। अनि कसैलाई चाहिँ यतिसम्म यतिको छ भने चाहिँ यो प्रकारको गरिब र यति यतिसम्म भने यो प्रकारको गरिब भन्ने चाहिँ कम्पेयर गर्ने पनि हुँदो रहेछ। त्यो टाइपको गरिबहरू हुँदो रहेछ क्या। अनि मैले चाहिँ त्यस्तो टाइपको हेर्दाखेरि यस्तो पनि रहेछ है भनेर थाहा पाएँ कि।
मलाई पनि यसको बारेमा आइडिया थिएन। अनि मैले अब हजुरले पठाउनु भएको थेसिस हेरेँ होइन, हेरेपछि त ल अब गरिबी पनि तिन टाइपको हुँदो रहेछ भने जस्तो
रिलेटिभ हुन्छ। अब यस्तो हुन्छ नि, आफूलाई यस्तो लाग्छ जस्तो त्यो टाइपको त्यो टाइपहरूको हुन्छ, कम्पेरिटिभ हुन्छ, कम्पेयर चाहिँ छुट्टै छ। अझै त्योभन्दा अझै कस्तो कस्तो खालको पनि हुन्छ गरिब हुँदो रहेछ कि, नन फ्याक्चुलेसन फ्याक्चुलेसन टाइप हुँदो रहेछ। तर त्यो चाहिँ यहाँ तिनवटाभित्र क्याटेगोरीले पर्ने हो क्या।
अनि अब हजुरले रिसर्च गर्दै जाँदाखेरि होइन, स्लम एरियामा पोभर्टी देख्नुभयो, तर नेपाल ओभरअल नेपालमा चाहिँ गरिबी कतिको घटेको बढेको देख्नुभयो त?
यो यस्तो यो एसडिजी गोल भन्ने थाहा होला तपाईँलाई होइन? एसडिजी गोल, त्यहाँ एसडिजी गोलको पहिल्यै गोलमा चाहिँ नो पोभर्टी भनेर लेखाएको छ होइन। यो भनेको तपाईँको के भन्छ 19औँ शताब्दीबाट भने हुँदै आएको हो क्या। के भन्दा त्यहाँ चाहिँ अलिकति जब वर्ल्ड नै हुन्छ नि आफ्नो के भन्छ इन्डस्ट्रियलाइज एरियामा जाँदाखेरि मार्क्सवादीले भन्छ कि त्यहाँ मार्क्सिजममा चाहिँ के भन्दाखेरि एउटा पुँजीवादी र एउटा समाजवादी हुन्छ अरे कि। अनि त्यहाँ पनि हाई लेभल र लो लेभलको ऱ्याङ्किङको बारेमा कुरा गरेको कि त्यही लेभलबाट सुरु भएको अब गरिबी होइन। अब पुँजीवादी चाहिँ के हुन्छ भन्दाखेरि म चाहिँ अब खालि मै धनी हुँ भन्ने हुन्छ होइन, अनि लेबरहरूलाई चाहिँ दबाएर राखौँ भन्ने हुन्छ। क्यापिटलिस्टको सोच के हुन्छ भन्दाखेरि सबै समानवादी समान होस् भन्ने भन्नुहुन्छ क्या। मैले रिसर्च गरिरहँदाखेरि चाहिँ एकचोटि रसियामा चाहिँ यस्तै भयो, एउटा घटना भएको थियो, समाजवादी नै अहिले पनि हुनु उहाँहरू होइन। के भएको थियो त्यो एउटा समानताको चाहिँ रूपमा राखौँ भन्ने कुरा भएको थियो, तर जुन ह्युमेन बिहेभियर हाम्रो छ नि प्याटर्नले बनायो नि त्यस्तो नहुने छ क्या। अब भरे गरिब पनि र धनी पनि एकै किसिमको र भनौँ हाई लेभल र लो लेभलको एकै किसिमको लेभलमा भयो भने अनि त्यो कम्पिटिसनै हुँदैन क्या। एउटा स्टोरी छ कि त्यहाँनिर, के भन्दाखेरि गरिब चाहिँ धन, गरिब चाहिँ होइन रको धनी हुँदै आयो अरे, धनी चाहिँ त्यही ठाउँमा लेभलमा छ अरे, उनीहरू बराबर भएपछि अनि गरिबलाई नि के लाग्यो भन्दाखेरि अब म न यता जानु पऱ्यो न तल तल त छ भने सम्भावनै भएन, माथि जाने पनि सम्भावनै भएन, लेभल भयो, त्यो लेभल अफ कम्पिटिसन भएन नि त। त्यो मान्छेमा हुनुपर्ने त्यो यो हेबिट नैहरू बनाएर पठाएकै हो। अनि त्यो भएन भने चाहिँ अनि अहिलेसम्म नि त्यो के भन्छ क्यापिटलिस्ट नै अगाडि बढिरह भन्ने यो हाम्रो चाहिँ सिद्धान्त हो क्या होइन। अहिले पनि छ क्या उस्तो कुराहरू छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ गरिबी चाहिँ अहिलेसम्म चाहिँ नहटेको भयो, गरिबी कम्प्लिटली नहट्ला तर त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ भन्ने मेरो विचारमा हो।
अब गरिबी न्यूनीकरण गर्नलाई चाहिँ के गर्न सकिन्छ होला हामीले?
अब प्रोपर पोलिसी हुनु पऱ्यो होइन, राम्रोसँग के भन्छ इम्प्लिमेन्टेसन हुनु पऱ्यो त्यसको। अब कार्यान्वयन बनाएर सरकारलेदेखि होइन, लोकल लोकल गभर्मेन्टदेखि अब हुन्छ नि बाहिरी अब एनजिओ संस्थाहरूले, आइएनजिओहरूले पनि राम्रोसँग एउटा के भन्छ त्यो सबै कुरामा भूमिका खेल्न सक्यो भने हरेक कुरामा चाहिँ गरिबी कम, गरिबी के गरी भइरहेछ भनेर हेर्नु पऱ्यो कि के पुगिरहेन होइन। हरेक हरेक एरियामा कुनै एरियामा यो कुराले पुगिरहेन गरिबी भइरह, यो कुराले पुगेन गरिबी भइरह भन्ने हुन्छ। अनि एउटा कुरा के भन्छ मान्छेको मेन्टालिटीमा पनि के हुन्छ भने त्यो एउटा के भन्छ एउटा ग्रोथको चाहिँ यो हुनुपर्छ कि के भन्छ मेन्टालिटीमा चाहिँ एउटा सोच हुनुपर्छ कि ग्रोथको सोच भएपछि तपाईँले मेरोमा यो छैन, अब यो चाहिँ गर्नुपर्छ, कमी गर्नुपर्छ, यसलाई चाहिँ के गरी गर्नुपर्छ भन्ने त्यो एउटा नलेज भयो भने चाहिँ मान्छे अगाडि बढ्छ भन्ने मेरो धारणा।
अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब गरिबीसँग जो हामी अब जुधिरहेको छौँ नि उहाँहरूलाई चाहिँ के लाग्छ, धनीहरूलाई हेर्नुहुन्छ, अनि गरिबहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि अब म गरिबै हो, अब म यत्तिकै यही लेभलमा नै हुन्छु भन्ने एउटा मेन्टालिटी पनि हुन्छ क्या मान्छेको, त्यही कारणले चाहिँ अगाडि बढिँदैन कि।
ए त्यो त हो म्याम होइन। एकचोटि म गाडीमा आउँदाखेरि चाहिँ मैले एकजना बुढो बाजेले मलाई त्यति काठमाडौँ नगरपालिकामा काम गर्दाखेरि म कार्ड लाएर हिँड्थेँ, कार्डमा चाहिँ देख्नुभयो। अनि उहाँले मसँग कुरा गर्नुभयो कि अब बालेन भन्ने हुन्छ नि त, बालेन चाहिँ नि अब बालेन भन्नुहुन्छ नि, त्यसमा उहाँ काम गरिरहेको भनेर भन्नुभएको थियो कि मलाई। हजुर म काम गरिरहेको मैले भनेँ। अनि उहाँले चाहिँ के भन्दाखेरि अनि त्यस्तो प्रसङ्ग गफ गर्दै गफ गर्दै गर्दै जाँदाखेरि चाहिँ उहाँले के भन्दाखेरि मैले के भन्दा भर्खर मेरो मास्टर सक्यो, अब थिसिस गर्दैछु, यहाँ काम पाएको छ, अब यो त्यो त नि भनेको। अनि तिम्रो सोच के छ भनेको, मेरो सोच यस्तो छ टाइपको छ भनेर भन्यो। अनि उहाँले के भन्नु भन्दाखेरि सोच जहिले पनि चन्द्रमा छुने राख्नुपर्छ अरे क्या।
हजुर।
यदि चन्द्रमा छुने सोच भएन भने कुनै पनि तारामा गएर ठोकिन्छ भने आशै नगर्नु रे।
ल अघि हजुर आउनुभन्दा अगाडि मैले ट्याक्कै यही कोट पढेको थिएँ क्या।
मलाई त्यो भन्दा मलाई त्यो भन्नुभएको थियो कि उहाँ त्यो कुराले चाहिँ एकदम होइन।
हजुर।
अनि मलाई मेरो साथी एलसिङ हामीले पनि यो कुरा भन्छ, अहिले पनि भन्नुहुन्छ कि जबसम्म चन्द्रमा छुने सोच राख्नु भएन भने तबसम्म तपाईँले चाहिँ ताराको आशै नगर, तारातिर गएर चम्किन्छ भने आशै नगर्नु भन्नुहुन्छ क्या।
हजुर।
त्यही भएर त्यही भन्नुहुन्छ, त्यही कोटले चाहिँ मैले
उद्देश्य के दिनु उडी छनु एक।
त्यो लिनु भन्छु। अनि त्यो अनुसारले काम गर्नु, प्लानिङ गर्नु, अगाडि बढ्नु। अनि मेन कुरा भनेको पेसेन्स हो।
हजुर।
अब हिजोको आज भोलि नै हुँदैन काम।
हजुर।
एउटा रुख रोप्न, एउटा कुनै रुख बिउ रोप्यो भने रुख रोप्नलाई त उम्रिनलाई त धेरै वर्ष लाग्छ भने अब हामीले गरेको काम त फल पाउनलाई पनि त समय लाग्छ नि त। त्यही हो।
अब हजुरले रिसर्च गर्नुभयो होइन, अब गरिबीसँग रिलेटेड अब मेन चाहिँ के कारणले हुँदो रहेछ त?
गरिबी?
हजुर।
गरिबी त मेन कारण हाम्रो देशको हिसाबले हेर्ने हो भने त एउटा एक किसिमले सक्षम भन्छ नि, स्किल बेस म्यान पावर नभएर र त्यो चाहिँ डेभलप पनि नभएर थ्योरिटिकल चाहिँ पढाउने भयो, प्र्याक्टिकल चाहिँ कमै गर्नुभयो। अहिले बल्ल हालसालै अब हाम्रो के भन्छ काठमाडौँ नगरपालिका मेयरले गर्नुभयो सिपी मेला हानेर हो, त्यस्तो टाइपको एउटा कलेज बेसमै सिकाइदियो भने त राम्रो हुन्छ नि त। अब यदि तपाईँले इङ्ग्लिस सिक्नु छ भने अब यदि अब जस्तो बाहिर जाने एकदम ट्रेन्ड छ नि त, बाहिर जाने ट्रेन्ड छ भने अब भोक्याप्सहरू, इडियम्सहरू, सिनोनिम्सहरू त राम्रोसँग स्कुलबाट, कलेज स्कुलबाट पढाइदियो भने त अनि हाई लेभल अफ यो चान्सेस हुन्छ नि त नि, त्यो सिकेर अनि धेरै कुरा सिकिन्छ भन्ने कुरा।
र नेपालको स्कुलहरूको चाहिँ के छ भन्दाखेरि अब इङ्ग्लिस मिडियम भनिन्छ, तर अब फुल्ली इङ्ग्लिस नै होइन, इङ्ग्लिसलाई नै ध्यान दिएर नेपालीलाई चाहिँ फोकस गर्ने भनेको होइन, होइन नेपाललाई नगर्ने भन्न खोजेको होइन, तर इङ्ग्लिस मिडियम चाहिँ भनेको हुन्छ, तर उनीहरूलाई त्यो इङ्ग्लिस नै सिकाइरहेको हुँदैन क्या, जुन चाहिएको हुन्छ नि। अब कुन मिडियममा पढिरहेको भनेर भनिन्छ नि, इङ्ग्लिस मिडियम भन्यो, तर अब इङ्ग्लिस नै हुँदैन कि।
क्लास 10सम्म पुग्दाखेरि त तपाईँलाई के भन्छ एबिसिडी पढाए जस्तो लाग्छ मलाई त। त्यो के भन्छ यस्तो यस्तो प्याटर्नमा लेख्नुपर्छ, बडी प्याराग्राफ यसरी लेख्नुपर्छ, पहिला इन्ट्रोडक्सन, बडी 1, बडी 2, अनि त्यहाँबाट कन्क्लुजन, त्यसपछि त्यहाँबाट तपाईँको छ नि त तपाईँले यो कुरामा एग्री गर्ने नगर्ने त्यो कुराहरू सिकाउनु पर्ने हो कि त्यो कुराहरूमा इङ्ग्लिसमा छ क्या। त्यो इङ्ग्लिसको त्यो के भन्छ कन्टेन्ट हो क्या त्यो, त्यो कुरा कन्टेन्ट सिकाउनु सक्यो भने त उनीहरूलाई पछि धेरै सजिलो हुन्छ इङ्ग्लिस पढ्न पनि। अनि नेपालीको पनि त्यस्तै हो नि, हामीलाई नेपाली त राम्रोसँग उच्चारण गर्न आउँदैन, इङ्ग्लिस त के भन्नु।
अब त्यो डाइरेक्ट 11 12 पढ्यो, यहाँ म विदेश जान्छु भने आइएसपिटी गर्न गयो, अब इङ्ग्लिस नै हुँदैन कि।
त्यो यस्तो हो, कुनै त्यो त हो, बेस राम्रो होइन।
बेस नै राम्रो भएर हुँदैन।
यस्तो हुन्छ आइएसपिटी गर्दाखेरि अहिले बुढाहरू के हुन्छ भने अहिलेको बुढाहरू भन्दा भाइ बहिनीहरू चाहिँ किन त भाइ बहिनी दाइहरू पनि होला मेरो होइन, आत्तिनुहुन्छ कि यस्तो यदि यो सोध्नुपर्छ कि उनीहरूभन्दा अगाडि पनि कसैले गरेर गइसक्यो, IS हजारौँले सयौँले लाखौँले गरिरहेको छ कि उनीहरूको राम्रो मार्क्स आएर होइन उनीहरूले गरेर गइरहेछन् कि त्यो सोच्नु पऱ्यो नि त। उनीहरूले गरिरहेछ मैले नसक्नुको कारण किन हो भनेर त्यो बुझेर अगाडि गर्न सक्यो भने त उनीहरूले
डाइरेक्ट गर्न सक्दिनँ भने अनि हिम्मत।
हिम्मत हार्ने हुन्छ कोही।
हजुरले अब रिसर्च गर्दै गर्दाखेरि चाहिँ रुरल र अर्बन एरियामा चाहिँ कतिको डिफ्रेन्सेस छ पोभर्टीमा चाहिँ?
रुरल एरियामा कमसेकम रुरल एरिया भएपछि रुरल एरियामा पनि खासै त्यस्तो डेभलप त भएन अहिले। अब अलिकति हाम्रो अब कन्ट्री चाहिँ डेभलपिङ फेसमै छन् होइन, डेभलप भइरहेको नभने नभएको भन्दिनँ, तर भइरह बिस्तारै बिस्तारै बाटोघाटो बनिरह कच्ची भए पनि होइन। रुरल एरिया पनि अलिअलि पुगिरह बाटो होइन। तर रुरल एरियामा चाहिँ कस्तो हुन्छ, रुरल जहाँ एरिया हुन्छ नि त्यहाँ चाहिँ कमसेकम आफ्नो घर भएपछि त्यहाँ चाहिँ आफूले उब्जाएको आफूले उयो गरेको कुराहरू खान पाइन्छ नि त। तर अर्बन एरियामा आएपछि छुट्टै एउटा स्ट्रगल हुन्छ क्या, काम गर कमाऊ, अनि त्यसलाई चाहिँ अनि फेरि त्यो कुनै कुरालाई त कमाउ खान त पऱ्यो, खानालाई पनि खर्च गर, सर्टेन पैसा बचिरहेको हुँदैन कि। अनि काम छोडेपछि त्यो मान्छेसँग उयो नै हुँदैन कि, के भन्छ आउने इन्कम हुँदैन। अनि इन्कम नआएपछि त त्यो मान्छे त्यसरी नै उयो भइहाल्यो नि, पोभर्टीमा पुगिहाल्यो नि। तर यसो रुरल एरियामा पनि यो डेभलपमेन्ट चाहिन्छ नचाहिने होइन, तर कसरी चाहिन्छ भन्ने कुरा हुन्छ क्या। डेभलपमेन्ट पनि कस्तो हुन्छ भने एउटा जस्तो साइन्टिफिक तरिकाले पनि डेभलपमेन्ट हुनु पऱ्यो र सोसल तरिकाले पनि डेभलपमेन्ट हुनु पऱ्यो क्या। कस्तो भन्दाखेरि बाटोघाटो बन्नुपर्छ, तर त्यहाँको नेचरलाई ह्याम्पर नगरिकन, त्यहाँको के भन्छ सिस्टमलाई ह्याम्पर नगरिकन, त्यहाँको इन्भाइरोमेन्टलाई त्यो हुन्छ नि भरे यता खन्यो भने यता पहिरो आउने नहोस्, त्यो एउटा EIA survey हुनुहुन्छ त्यो सर्वे गराएर, आइआई सर्वे हुन्छ त्यो सर्वे गराएर राम्रोसँग गर्न सक्यो भने त जे होस् के भन्छ रुरल एरियामा नि के भन्छ सर्टेन डेभलपमेन्ट भएपछि त्यहाँको सामानहरू पनि अर्बन एरियामा आउनुलाई सजिलो हुन्छ। अनि रुरल एरिया पनि त विकास भइरहेको छ नि पछि गएर। चाइनाकै कुरा गर्नु हो भने चाइनामा हेर्नु, जापानमा हेर्नुहोस्, त्यस्तोहरूको किसिमको डेभलप छ नि त त्यो।
अब रुरल एरियामा चाहिँ मलाई अब गभर्मेन्ट जबहरू पाउनु भएको छ भने, एउटा अब राम्रै तरिकाको जब छ भने चाहिँ के लाग्छ भन्दाखेरि सेभिङ गर्न चाहिँ सकिरहनु भएको हुन्छ कि। अब अर्बन एरियामा चाहिँ हजुरले भन्नुभएको जस्तै छ नि, धेरै नै अब कहिले भाडा तिर्यो, अब कहिले के तिर्यो के तिर्यो सकिन्छ होइन। अनि अब यही इन्कमले होइन अब रुरल एरियामा गएर बस्ने हो भने चाहिँ धेरै नै सेभिङ हुँदो रहेछ कि।
त्यो त हो म्याम, यस्तो हो के भन्छ अरे मान्छेमा यदि तपाईँले एउटा काममा भर पर्नुभयो भने यदि भरे गएर त्यो कामै भएन भने तपाईँसँग आउने इन्कमै हुँदैन। इन्कम आएन भने तपाईँ त्यसै गरिब भइहाल्यो नि। अब कि मागेर खानु भयो, मागेर खानु पनि एउटा कामै हो। अब त्यो त गर्न सकेन। आफ्नो जुन अब आफूले त जुन ठाउँमा काम गरेको हुन्छ कसै कसैले गर्नु नगर्ला र आफ्नो आफ्नो ठाउँमा पुगेपछि त त्यो अनुसारको काम त हेर्नु पऱ्यो। अनि भरे कामै भएन भने त खाना पाइँदैन नि त नि, खाना नपाएपछि त त्यसै त गरिब भइहाल्यो नि। त्यही हो म्याम।
हजुरको रिसर्च अनुसार चाहिँ स्लम एरियामा चाहिँ बस्ने मान्छेहरूको लाइफस्टाइल चाहिँ कस्तो रहेछ?
त्यहाँको लाइफस्टाइल चाहिँ एकदम गम्भीर थियो म्याम। मसँग एउटा हाम्रो साथी भन्थ्यो निरल सिंह धामी, उहाँ चाहिँ र म गएको थिएँ होइन। जब हामी स्लम एरियाको बाहिरबाट सर्वे गर्दाखेरि ऱ्यान्डम सर्वे गरे नि त हामीले, एरिया लियो, कतिवटा हाउस होल्ड भएन कि हामीले ऱ्यान्डम सर्वे गरे हो। अनि हामीले जति सक्छौँ सकेसम्म चाहिँ हाम्रो टार्गेट त 100 ओभर थियो अनि गर्नु थियो, हरेक एउटा एउटा गर्नु थियो। अनि जब हामी जति बाहिरबाट गर्दै भित्र भित्र छिर्दै गयो नि, त्यहाँ छिर्दाखेरि के भन्छ बागमतीको छेउमै उयो थियो क्या, घरहरू थियो, पानी यतिसम्म आउने। अझै त्यो ठ्याक्कै हामीले सर्वे गर्नुभन्दा एक महिना अगाडि 2 महिना अगाडि चाहिँ ठ्याक्कै त्यहाँ बाढी गएको थियो क्या। तपाईँ थाहा छैन डुबा त्यहाँको हेरेको घरै पुरै हुन्छ नि यस्तो जस्तो घरमै यति यति लेभलको उयो भएको थियो क्या, माटोहरू बसेको थियो क्या, त्यो माटो खनेर निकाल्नु थियो क्या। अनि यस्तो गनाइरहेको थियो नि त्यो घाम दिउँसो 12 बजे, हामी त बिहानदेखि गएको हो नि त, दिउँसो 12 बजे सर्वे गर्दाखेरि त अनि यस्तो गनाउने होइन, नाजुकै थियो भनौँ न त्यहाँको हालत हाल हेर्ने पनि। अब त्यस्तो स्लम त्यो त एउटा सर्टेन एरिया हो नि त, अझै त्यस्तो स्लम एरिया त कता कता छ नि त, यहाँ हाम्रो बालाजुमा भयो, अरू अरू के भन्छ उता गङ्गोपुतिरहरू पनि कतातिर छ टन्नै छ नि, त्यही भएर अलिकति हेर्दाखेरि पनि कस्तो लाग्यो क्या।
हजुर। अब त्यहाँको स्टुडेन्टको अब एजुकेसनहरू कस्तो छ?
यस्तो थियो म्याम, त्यहाँ चाहिँ अहिले युएसए पनि बन्दहरू भयो नि त, अब त्यो पहिला फन्डिङहरू आउँदो रहेछ, आइएनजिओले चाहिँ एकदम हेल्प गरिरहेको छ उहाँहरू त्यहाँ चाहिँ हुन्छ नि, आइएनजिओले हेल्प गरेर उनीहरूलाई प्रायः जसो कति स्टुडेन्टहरूलाई चाहिँ एउटा सर्टेन लेभल अफ लेभलसम्म चाहिँ पढाएर उनीहरूलाई चाहिँ पढाइदिने गर्दो रहेछ, कसैलाई प्लस टूसम्म पढाइदिने गर्दो रहेछ होइन, त्यो छ कसैको। अनि कतिजना परिवारले चाहिँ खाइ नखाइ पनि के भन्छ आफ्नो छोरालाई पढाइरहेको रहेछ क्या। अनि किन पढाइरहेको भन्दाखेरि त्यो चाहिँ राम्रो लाग्यो, किनभने उनीहरूको आफ्नो स्तर बढाउनलाई चाहिँ पढाइरहेको रहेछ भन्ने थाहा पाएँ।
अनि अब प्राइभेट स्कुलहरूमा बढी जानुहुन्छ कि त्यहाँको स्टुडेन्टहरू गभर्मेन्ट स्कुलमा?
गभर्मेन्ट स्कुलमा प्रायः जसो धेरै देखेँ, गभर्मेन्ट स्कुलमा देखेँ, गभर्मेन्ट त्यही अब त्यही स्कुलमा त्यही छेउमा रहेछ देखेँ। प्राइभेटमा चाहिँ कमै कमै देखेँ मैले भनौँ न। मैले त्यहाँ अब के भन्छ ब्याचलर डिग्री सकाएको त दुई तिनजना मात्रै भेटेँ होला।
ए हजुर। अब सपोज प्लस टू पछि चाहिँ उहाँहरू के गरिरहनु भएको छ त?
प्लस टू पछि अब कोही काम गरिरहेको थियो होइन, सर्टेन लेभल अफ त्यही अब 10-12 हजारको जब गरिरहेको थियो कोही कोही अब हुन्छ नि अब सकेसम्म चाहिँ त्यहाँबाट चाहिँ कोही विदेश जाने भन्ने सोचिरहेको थियो, कसरी हुन्छ त्यो थियो। कोही चाहिँ कन्टिन्यू गरेको थियो पढाइ, ब्याचलर कन्टिन्यू गरेको थियो।
अब ब्याचलर कन्टिन्यू नगर्नुको मेन रिजन चाहिँ के जस्तो लाग्यो तपाईँलाई?
त्यो मेन रिजन चाहिँ उहाँको आर्थिक अवस्था नै हो, आर्थिक अवस्था नै हो। अब बुवा आमाले पका के अरे कमाउने अब सकेन भने त हाई लेभल स्टुडेन्ट दिन पनि सकेन नि त नि। अब कि आफैले कमाएर पढ्नु पऱ्यो, कोही कोहीले त्यस्तो पनि गरिरहेको थियो, तर प्रायः जसो कमै थियो एकदम। कसैले त कन्टिन्यू प्रायः जसो ब्याचलर पढ्ने कमै थियो र प्लस टू पछि त काम गर्ने नै थियो, जे काम थियो त्यो गर्ने थियो कि उहाँहरू।
अब अझ हायर लेभल एजुकेसनसम्म पुऱ्याउनको लागि उहाँहरूलाई चाहिँ होइन स्टेक होल्डर्सहरूले के गर्न सक्नुहुन्छ?
उनीहरूले त अब हेर्नु पऱ्यो नि त, अब त्यो एउटा के भन्छ सकेसम्म उनीहरूले कस्तो खालको विद्यार्थी हो, क्यापेबिलिटी छ कि छैन होइन, त्यो हेरेर उनीहरूले अब राम्रो विद्यार्थीले पनि पढ्न पाइरहेको हुँदैन, नराम्रो विद्यार्थी मैले देखेको छु त्यहाँ राम्रो विद्यार्थी पढ्न पाइरहेको छैन होइन। कोही कोही के अरे प्लस टू पढेर टिचर पनि भइरह, किनकि बिचरा उनीहरूले अब फर्दर स्टडी गर्न नपाएको देखाएको छु मैले, उहाँसँग के आए सबै पनि गरिरहेको छु मैले होइन। त्यो देखेर नै उयो भएर त जस स्टेक होल्डरले चाहिँ सकेसम्म चाहिँ मैले के भन्छ ब्याचलर्सदेखि मास्टर्ससम्म युनिभर्सिटी लेभलसम्म पढाउनु सक्यो भने कमसेकम एउटा परिवारको चाहिँ के भन्छ त्यो गरिबीबाट चाहिँ अलिकति माथि उकासिन्छ भने चाहिँ मेरो यो एउटा आइडिया है, टेन्टेटिभ सोच हो मेरो चाहिँ।
अब कन्ट्रीले स्किल म्यान पावर पनि त निकाल्न सक्छ होला नि त त्यहाँबाट।
सक्छ नि, किन नसक्नु? त्यो त एकदम सबै एचआर ह्युमन रिसोर्स भनेको त सबभन्दा एकदम इम्पोर्टेन्ट कुरा रिसोर्स हो कि इन the वर्ल्डै भनौँ न। त्यही भएर त अहिले विदेश जानलाई पनि त मान्छेको जिपिए हेर्ने, अनि तपाईँको टोफेल, आइएल्स टोफेलमा कति आयो, पिटीमा कति आयो भने हेर्ने त्यो छ नि त। अनि त्यो अनुसारले तपाईँलाई लग्छ। अब जस्तो युएसएको अहिले हाल उनीहरूले लग्ने भनेको तपाईँलाई एकदम हाई स्किल मेन पावर उनीहरूको मेरिट बेसमा लग्छ। मेरिट भनेको तपाईँको कति आएको छ त्यो लग्छ, तपाईँको कति स्किल छ त्यो हेरेर लग्ने हो नि त। हो, त्यो अनुसारको डेभलप गर्न सक्यो भने त हामीले त अनि राम्रै ठाउँमा गएर राम्रै ठाउँमा आउँदामा काम गर्नु पाइन्छ नि त, त्यो कुरा हो नि त।
अब यसमा चाहिँ स्टेक होल्डरहरूको ध्यान पनि जानु पऱ्यो।
स्टेक होल्डरको भन्दा गभर्मेन्टको चाहिँ जानु पऱ्यो। गभर्मेन्टले नै के अरे स्टेक होल्डरसँग मिलेर काम गर्न सक्नु भने।
हजुर।
र दुःख चाहिँ के लाग्छ भन्दाखेरि अस्तिको बजेट भाषण सुन्दाखेरि एराउन्ड 82% चाहिँ हाम्रो सरकारी कर्मचारी पाल्दैमा सकिन्छ क्या।
हजुर।
अनि बाँकी बसेको अब 10-15% यताउति पर्सेन्ट चाहिँ अब भनौँ न हाम्रो सरकारको हुन्छ नि, कुनै पनि प्रोग्रामहरू चलाउनु पऱ्यो, सरकारको स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म खर्च हुन्छ कि। अनि डेभलपमेन्टको लागि चाहिँ ऋण लिनुपर्छ क्या। अनि योपालि त के नयाँ सिस्टम आयो भने डेभलपमेन्ट ऋणलाई पनि तपाईँले एउटा आन्तरिक ऋण लिने, एउटा बाहिरी लिने। अब बाहिरी कसरी लिन्छ त्यो थाहा भएन। अब लियो भने एडिबी ब्याङ्कबाट, वर्ल्ड ब्याङ्कबाट, अब आइएमएफबाट कताबाट लिनुहुन्छ उहाँलाई त्यो थाहा भएन। अब भित्री आन्तरिक चाहिँ कसरी लिन्छ भने थाहा भएन।
हजुर।
अब तपाईँलाई थाहा कसरी थाहा होला होइन, हरेक व्यक्तिको टाउकोमा 90,000 95,000भन्दा यो ऋण छ क्या, नेपाली ऋण भनौँ न। त्यो हामीले
अस्ति नै मैले सुन्दा चाहिँ 60को लाइनमा थियो क्या, अहिले त्यत्रो भइसक्यो होइन?
60को लाइनमा त म मास्टर्स जोइन गर्दाखेरि के कति के अरे ब्याचलर जोइन गर्दा थियो, अहिले 90 पुग्यो, अब अर्को वर्ष 1 लाख पुग्ला जस्तो छ, त्यस्तो छ।
हजुर। ए।
अनि त्यो ऋण छ कि हामीसँग, त्यो भनेको हामीले राज्यले तिर्नुपर्ने ऋण हो नि त। अनि त्यो हरेक व्यक्तिकोमा जस्तो अब 3 करोड व्यक्तिकोमा हरेक त्यति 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 भएको कुनै पनि के भन्छ भर्खर जन्मेको बच्चाहरू हुन्छ नि, उनीहरूको पनि एउटा चाहिँ के भन्छ टाउकोमा ऋणी बोकेर आयो भने बुझ्नु क्या, एनी how कता घुमाइफिर ऋण बोकेर आइसक्यो।
डिभाइड गर्दाखेरि त्यति हजुर। अब लोन छैन भने पनि हजुरहरूको सबैको टाउको
लोन छ।
हजुर। स्लम एरियाको मेन प्रब्लम चाहिँ के थियो होला?
स्लम एरियाको मेन प्रब्लम भनेको त्यहाँको बस्ती नै उयो हुन्छ नि, अब सही ठाउँ सही ढङ्गले त्यहाँको राम्रोसँग उयो थिएन कि, व्यवस्था हुन्थेन कि। पानी अब थाहा नि, अब जलवायु परिवर्तनले कतिको असर गरेको छ। अस्ति नै योभन्दा अगाडि वर्षले पानी परेर त्यहाँ डुबान भएको थियो। त्यो एरियामा मैले सर्वे गरेको डुबान भएको थियो कि। अनि त्यसले त्यो एरिया त्यस्तो थियो अलिकति, त्यो उयो भन्छ हेल्थको हिसाबले त्यो उयो थियो। अनि घरहरू पनि कस्तो थियो भने त्यो टिनले बनेको, माटोको उयोले बनेको थियो, भरे भूकम्प आयो भने भत्किने आइचान्स छ। त्यो अलिकति एकदम गम्भीरै थियो भनौँ न, अवस्था नै नाजुकै अवस्थामा थियो स्लम एरिया, अनप्लानै थियो भनौँ न।
अनप्लान नै थियो है। अब त्यहाँको फ्यामिलीको टाइप चाहिँ कस्तो छ? जोइन्ट न्युक्लियर?
त्यहाँनिरको टाइम प्रायः जसो न्युक्लियरै छ।
हजुर।
जोइन्ट त बस्न गाह्रो छ हेर्नुहोस्, प्रायः जसो त्यो झन् गरिब ठाउँमा न्युक्लियरै बस्नुहुन्छ कि।
हजुर।
जस्तो अब दाजुभाइ पनि छ भने अलिकति फरक फरक तरिकाले बस्छ कि, तर कोही कोही मिलेर बसेको छ, कोही कोही छैनन् होइन। तर अलिकति के भन्दाखेरि दाजुभाइमा पनि अब म मेरो बुढाबुढी थियो, त्यो यस्तो छ, गरिबीले त्यस्तो बनायो क्या त्यस्तो।
अब त्यहाँको मान्छेहरूको मेन अकुपेसन चाहिँ के रहेछ त?
मेन अकुपेसन भनेको लेबर कामै गर्ने नै।
ए हजुर।
त्यो अब कोही हुन्छ नि अब लो क्लासै काम गरेर बस्ने खालको छन् कि त्यही प्रायः जस्तो हुन्छ नि। अब कसैको घरमा गएर भाँडा मोल्ने, अनि कसैको बच्चा स्याहारसुसार गरिदिने, अब कुनै पसलमा गएर एज ए के भन्छ काम गरिदिने।
अन्त त्यहाँको एजुकेटेड नानी बाबुहरू हुनुहुन्छ नि, अब उहाँहरूले चाहिँ हाई पोजिसनको जब गर्नुभएको देख्नुभयो कि भएन?
हाई पोजिसनको जब गरेको देखेको भनेको मैले दुई तिनजना हो।
हजुर।
एकजना चाहिँ सरकारी कर्मचारी नै हुन्थ्यो, अनि दुईजना चाहिँ टिचर हुनुहुन्थ्यो।
हजुर।
त्यो टिचरभन्दा ठुलो पेसा त कुनै पनि होइन, सिकाउनु भनेको ठुलो पेसा मैले त्यही देखेँ हायर लेभलको।
ए हजुर।
अनि सरकारी कर्मचारी भन्दा त्यो भनौँ न सानै तहको थियो, तर त्यो अब उहाँको लागि त्यो एरियाको लागि त धेरै ठुलो हाई तह नै हो न, त्यही हो।
हजुर।
अब फेरि त्यहाँ पनि कस्तो छ भन्दाखेरि त्यो एरिया पनि के भन्छ स्लम सङ्घहरू हुन्छ नि, त्यो सङ्घहरू थियो क्या, भरे कसैलाई आएर हात हाल्ने त्यो सङ्घले गर्ने, त्यहाँको ग्रुप लिडरहरू पनि थियो कि।
हजुर। ए हजुर। ए हजुर।
मैले त्यहाँ सर्वे गर्दाखेरि अगाडि नै केस स्टडी भन्छ क्या हाम्रो, त्यो स्टडी गरेर त्यहाँको के भन्छ लोकल भनौँ न हेडलाई, मुखियालाई या समथिङ उहाँको त्यो एरियाको भनौँ न ठुलो नेता जस्तो मान्छेलाई चाहिँ कन्ट्याक्ट गरेर ल म सर्वे गर्न आउँछु भनेर भने हो क्या।
हजुर।
अनि उहाँले स्वीकृति दिएपछि म कलेजबाट गएर लेटर ल्याएर म सर्वे गर्न आउँला भनेर त्यो गएको क्या।
हजुर। हजुर।
नत्र नगरे भए त उहाँहरूले कहाँ दिनुहुन्थ्यो र।
त्यो स्वीकृति पाएपछि मेरो नाम यसो छ, मलाई यसो छ पठाएको भनेपछि नि बल्ल सर्वे गरिदिनु भएको क्या।
हजुर, अब त्यहाँनिर हजुरसँग जे जे कुरा सेयर गर्नुभयो नि त्यहाँको मानिसहरूले, अब त्यो सबै सही जस्तो लाग्छ कि?
अब अवस्था हेर्दाखेरि चाहिँ तपाईँको कतिपय कुराहरू चाहिँ सही नै छ, तर त्यहाँको मान्छेहरू पनि कस्तो छ भन्दाखेरि चाहिँ डिपेन्डेन्ट भएर बसिरहेको छन् कि मलाई चाहिँ संस्थाले ल्याइदिन्छ अनि खान दिन्छ, म चाहिँ खान्छु अनि गर्छु छ क्या। त्यसो देखाएको छु क्या मलाई संस्थाले। अब हुन त मान्छेहरू सबै भोगी नै हुन्छन् होइन, के भन्छ, कसैले ल्याइदिएछ अब छोड्ने, फ्रीमा पाएको त कि कसले छोड्छ र भन्ने त्यो एउटा आइडिया हुन्छ टेन्टेटिभ होइन। त्यहाँ पनि त्यही थियो कि त्यो कोही कोही चाहिँ अगाडि बढ्ने सोच थियो, प्रायः जसो के भन्दाखेरि संस्थाले ल्याइदिन्छ यस्तो यस्तो।
अरूमा डिपेन्ड हुने बानीले पनि अगाडि बढ्न नसकेको
गरिबी भए मलाई त्यो चाहिँ मेन पोइन्ट लाग्यो, त्यो मेन मान्छेको मेन्टालिटी त्यो पनि हो नि त।
अब त्यहाँ लेजिनेस पनि बढी भयो जस्तो।
बढी भयो, अरूले ल्याइदिइहाल्छ, एक बोरा चामलले मलाई चारजना परिवारलाई के भन्छ 2 महिना चलाउन पुगिहाल्छ भनेर सोच्ने खालको पनि छन् कि त्यहाँ, त्यस्तो मैले देखेको छु कि। अनि म त्यहाँबाट सर्वे गर्दाखेरि सर हामीलाई के पाउँछ भनेर भनेको कि त्यसरी।
अब उनीहरूको हेबिट नै के भइसक्यो, माग्ने अनि आश गर्ने, अब के आउला के भन्ने
आश गर्ने, त्यो सोच भयो क्या। अनि त्यही भएर अनि मैले त्यो कुरा चाहिँ कसरी अब चेन्ज गर्न सकिन्छ भन्ने कुरा हो नि त, त्यही भएर।
अब यस्तो मेन्टालिटीलाई चाहिँ कसरी चेन्ज गर्न सकिन्छ होला?
अब त्यसको लागि नलेजै चाहिन्छ। हरेक मान्छेमा एक किसिमको सर्टेन नलेज चाहिँ हुनुपर्छ कि मैले चाहिँ अब यस्तो गर्नु भएन र म चाहिँ अब अगाडि बढ्नुपर्छ र म चाहिँ अब के भन्छ आएर भन्दाखेरि आफूले गरेर खान पर्छ भन्नेतिर सोच्यो भने चाहिँ अलिकति गाँसिन्छ जस्तो लाग्छ। नत्र मलाई चाहिँ यो संस्थाबाट आयो घरले हानिहाल्नुपर्छ भन्ने सोच भयो भने चाहिँ।
अब संस्थाहरूले पनि त अब उनीहरूसँग अब उनीहरूले फिजिकल्ली काम गरेर खान सक्छ भने उनीहरूको स्किल्ड अब हुन्छ नि म्यान पावर युज गर्न सक्छ भने त अब संस्थाहरूले पनि त यसमा अलिक कमी गराएर उनीहरूलाई इन्डिपेन्डेन्ट बनाउन त सक्छ होला नि त।
अब त्यो खासै गरेको देखेको छैन, प्रायः राहतै बाँडेको देखिरहेको छु।
ए हजुर, भूकम्पमा राहत आएको।
अब अलिकति अलिकति देख्यो भने त्यो अरूलाई पठाइदिने, प्रायः जसो मैले अरूलाई पठाइदिने, अनि कसै कसैलाई चाहिँ काम पनि दिइरहेको क्या, त्यति हो मैले देखाएको।
नाजुक नै छ अवस्था भनेपछि।
हजुर, धेरै नजिक नै छ त्यहाँ त।
अनि त्यहाँनिर अनइम्प्लोइमेन्ट रेट कति थियो?
अनइम्प्लोइमेन्ट रेट त धेरै थियो नि म्याम, धेरै थियो। अनइम्प्लोइमेन्ट चाहिँ तपाईँको लगभग लगभग एकदम भनौँ न 100%मा 85% या 80% चाहिँ अनइम्प्लोइमेन्ट थियो।
हजुर, अब यो चाहिँ के कारणले भइरहेको छ जस्तो लाग्छ हजुरलाई?
अपर्च्युनिटी नभएको र अपर्च्युनिटी नखोजेको पनि भनौँ न।
हजुर
अपर्च्युनिटी खोज्दै गयो भने त पाइन्छ, र अपर्च्युनिटी नदिए पनि भनौँ न त्यो अब त्यो नदिएको।
हजुर हजुर
अनि एक किसिमको त्यो भनौँ भने स्किल पनि अब त्यस्तो अहिले जुन अहिले अवस्थामा ऱ्यापिडली कन्ट्रीहरू वर्ल्ड ग्लोबलहरू ग्रोथ भइरहेको नि त वर्ल्डहरू, त्यो अनुसारको स्किल पनि नभएको होला मान्छेलाई होइन। अनि अब मान्छेहरू खास गरी अब प्रायः जसो अब लो क्लासै काम गर्ने भएर हो कि भन्ने मेरो पनि त्यही कारण।
अब इयरली इन्कम कस्तो छ त त्यहाँको? एकदमै लो नै होला।
खै अब मैले सर्वे गर्दाखेरि चाहिँ ठ्याक्कै एकदम लो थियो इन्कम, त्यस्तो थिएन।
हजुर
30 ओभर त कमै कटिरहेको थियो, कमसेकम 20 त थियो भनौँ न, त्यतिमा त्यति ढोको भनौँ न।
हजुर
अहिले सरकारले नयाँ लेबरको कस्ट निकालेको छ नि त, 19,000 समथिङ 500 कति छ नि त।
हजुर
हो त्यो त हुनु पऱ्यो नि त, त्यो मिनिमम लेबर कस्ट भन्ने त्यो हो नि त, त्योभन्दा घटी हुनु भएन नि त।
हजुर
अहिले भर्खर हालसालै निकालेको क्या, अस्ति योभन्दा अगाडि 7,500 थियो क्या, 7,500 थियो त्यो।
हजुर हजुर हजुर
अहिले चाहिँ अलिक बढेर 19,000 समथिङ 500 कति छ।
हजुर। अनि त्यहाँको मान्छेहरूले ल्यान्ड ओन गर्ने भन्ने हुन्छ कि हुँदैन?
अब काठमाडौँ नगरपालिकामा सर्वे गर्दाखेरि चाहिँ मैले मेरो साथीले चाहिँ के भन्दाखेरि मृत्यु त्यहाँको साथीले चाहिँ के भन्दाखेरि एकजनाको 90 रोपनी थियो भन्दै भनेको थियो कि म हाँसेको थिएँ।
हजुर हजुर
तर त्यहाँ गएर आफैले गएर कस्ट भेरिफिकेसन गर्दाखेरि थिएन कि त्यहाँ चाहिँ ल्यान्ड थियो होला उनीहरूको, अब कता कता गाउँतिर डाँडातिर चाहिँ होला होइन, यति यति उति भन्ने थियो, तर त्यस्तो ल्यान्ड चाहिँ त्यो ल्यान्ड थिएन त त्यो, तर त्यस्तो काम लाग्यो उनीहरूलाई चाहिँ त्यो
हजुर हजुर हजुर
कमाएर दिने चाहिँ थिए खालको थिएन क्या,
हजुर। भनेपछि एग्रिकल्चरहरू केही गर्नु
गरेको थिएन। सबै प्रायः जसो एग्रिकल्चर छोडेर आएको रहेछ क्या देश, हाम्रो देश एग्रिकल्चर भन्थ्यो होइन, तर प्रायः जसो एग्रिकल्चर छोडेर अर्बन सिटीमा आएको, काठमाडौँमा आएर नै लेबर भएर पनि कमसेकम के गरिन्छ भनेर आउँछ।
हजुर हजुर
अब जस्तो यहाँबाट हामी पनि सबैजना यहाँ अरू गाउँबाट अर्बन सिटीमा आयो नि त, केही गर्न आयो नि त। अब यहाँबाट नेक्स्ट what next, यहाँबाट त अब सिटी बाहिर हो नि त, त्यही त नि।
हजुर, त्यही लास्ट अप्सन नै अब बाहिर
अब उनीहरू पनि होला नि त बाहिर बाहिर के अब वर्किङमा हुन्छ कि के अब आफ्नो स्टडीले हुन्छ कि होइन, अब कसैको स्पोन्सरमा भिजामा हुन्छ कि के समथिङ त्यसरी जाने सोच्छ मान्छेहरू।
हजुर हजुर।
अब बाहिर गइरहनु भएको मान्छेहरू अलिअलि त हुनुहुन्थ्यो होला होइन? अब उहाँहरूले चाहिँ यहाँनिर केही हल्का आफ्नो उसमा डेभलपमेन्ट गर्नुभएको छ कि छैन?
त्यो त थिएन म्याम। बाहिर गएको मैले एकजना देखेको थियो, भर्खर भर्खर हालसालै गएको, धेरै जसो प्रायः जसो मैले भर्खर हालसालै गएको देखेको थिएँ। अनि भर्खर गएको मेरो छोरी चाहिँ एकजनाले भन्नुभएको थियो। अनि उहाँहरूले चाहिँ अहिले उहाँहरूको चाहिँ अलिकतिको चाहिँ स्टेबिलिटी चाहिँ राम्रो देखिरहेको थियो मैले एकजनाको चाहिँ। अब पछि त्यहाँबाट सरले पनि भेट कुरा गर्नुभएको थियो, अब खै अब उहाँ सर्नुभयो कि भएन थाहा भएन, जस उहाँले चाहिँ त्यस्तै भन्नुभएको थियो।
अब त्यहाँको एजुकेसन, हेल्थ र इम्प्लोइमेन्टमा पास्ट र अहिलेमा के के चेन्जेस देख्नुभयो?
पास्टमा चाहिँ त्यस्तो खासै त चेन्ज छैन, तर जस अहिलेलाई चाहिँ कमसेकम कतिजनाले चाहिँ पढ्न पाएको भन्ने त्यो छ। अब सर्वे गर्दा त मैले अब त्यो हाम्रो ग्लोबल पोलिसी चेन्ज हुँदासम्म गरेँ नि त। अब ग्लोबल पोलिसी चेन्ज भएपछि चाहिँ अब त्यो चाहिँ के भयो भने चाहिँ त्यो त थाहा भएन। त्योभन्दा अगाडि चाहिँ मैले प्रायः जसो सर्वे गर्दाखेरि जस अहिलेका बुढाहरू बालबच्चाहरू चाहिँ पढ्न राम्रोसँग पाइरहेको थियो।
हजुर, भनेपछि फ्युचरमा अब कस्तो देख्नुहुन्छ? अब अहिलेको जस्तै होला कि पास्टको जस्तै सिचुएसन होला कि केही चेन्जेस?
अब ग्रोथको मेन्टालिटी भएन भने चाहिँ त्यही सिचुएसन हो होइन। अब म चाहिँ यहाँबाट निकासेर अब हुन्छ कोही अब कोही कोही हुन्छ म विदेश गएर अलिक कमाउँछु अनि आउँछु अनि जमाउँछु भने त्यो एउटा थट भयो भने चाहिँ अलिकति माथि बढ्छ कि भन्ने कुरा हुन्छ कि।
हजुर, अब पोभर्टीले इन्डिभिजुअली अनि त्यसपछि फ्यामिली र सोसाइटीमा चाहिँ कस्तो असर पारिरहेको देख्नुभयो यहाँनिर?
पोभर्टी भनेको तपाईँलाई थाहै छ, अब अभावको कुरा हो होइन, अभावको कुराले नै भन्ने हो। अब इन्डिभिजुअली त त्यसै पर्ने नै भयो आफ्नो, अब आफ्नो अब कसैको दायित्व हुन्छ परिवारलाई पाल्ने, अब त्यो सकेन भने त अब गाह्रो हुन्छ। एक त अब एउटा के भन्छ फ्यामिली भएपछि छोराछोरीले सानै छोराछोरीले के के माग्ला दिनु नसकेपछि गाह्रै हुन्छ।
अब गरिबी हटाउन सरकारले चाहिँ के के प्रोग्राम गरिरहेको छ जस्तो लाग्छ हजुरलाई?
अब अस्ति भयो एउटा सर्वे गरायो, अब कति गरिबी छ भनेर त्यो सर्वे गरायो। त्यो सर्वे गराएको पनि त्यो अब के भन्छ एक किसिमको एउटा उयसमा राख्नलाई हो, के भन्छ रेकर्ड राख्नलाई हरेक हरेक वर्षमा अब 2 वर्ष 4 वर्षमा गर्नुपर्छ नि त त्यो। त्यो भनेको तपाईँलाई सर्टेन फन्डिङ दिया हुन्छ बाहिर, त्यो अब ठुल्ठुलो युएनहरूले त्यो गर्नुपर्ने कामहरू त्यति हो। त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्नुपर्छ भनेर लागेको छैन क्या। अब न्यूनीकरण गर्ने पहिला
सर्वे मात्र गरेर त के काम लाग्यो र, त्यसलाई कमी नै गर्न नसके।
त्यो त कामै भएन। त्यो अहिलेसम्म तपाईँले कुनै पनि काम गरेको त राम्रो सही मान्छे सही ठाउँमा पुग्नुभयो भने त राम्रो काम गर्न सकिन्छ भने तपाईँले उदाहरण कति थाहा दिनुभयो होला नि त। जस्तो काठमाडौँ नगरपालिकाको मेयर भयो, अनि विद्युत प्राधिकरणमा अब तुलमान घिसिङ हुनुहुन्थ्यो, यत्रो वर्षको विद्युत प्राधिकरण, उहाँ इन्जिनियर पनि हो, इलेक्ट्रिक इन्जिनियर पनि हो। अनि त्यो सम्बन्धित उहाँले लङ टर्मसम्म त्यो संस्थामा काम गरेर उहाँले यो ग्याप दिएर जब ऊ डिरेक्टर हुनुभयो त्यो त्यसपछि उहाँले कति कुरा सुधार्नु भयो नि त। हो त्यही हो। अब हाम्रो बाले चाहिँ इन्जिनियर हुनुहुन्छ, अब काठमाडौँको अनप्लान त्यो के भन्छ सिटी त्यो देखेर नै उहाँले चाहिँ अब कसरी त्यो भन्छ नि अनप्लान भयो भने त्यसलाई प्लानिङमा ल्याउने भनेर त्यो एउटा आइडिया टेन्टेटिभ आइडिया ल्याएर कति कति सुधार्नु भएको छ त्यो कुराहरू हो नि त। अनि त्यही हो क्या, अब राम्रो मान्छे आउनुभयो भने व्यक्तित्व आउनुभयो भने अनि पोलिसीलाई राम्रो वेल पोलिसी नै हो कि मेन कुरा। पोलिसी कस्तो कस्तो हाम्रो देशको संविधान वर्ल्डमै कतिमा राम्रोमा पर्छ क्या, त्यहाँ यस्तो यस्तो राम्रो बुँदाहरू पनि छ कि होइन। त्यसलाई राम्रोसँग सबै जनताले या सबैले पढ्न सक्नुभयो बुझ्न सक्नुभयो भने यो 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 बुँदाले चाहिँ यसले चाहिँ हामीलाई हक हक हकको हक हक एउटा हाम्रो त्यो छ क्या, राइट छ क्या, हक हुन्छ कि त्यो हकको त्यो एउटा उयो पनि छ कि बुँदा पनि छ कि त्यो हकले चाहिँ हामीले यो यो कुरा पनि रहेछ, यो हाम्रो हक हो भनेर त्यो मान्छेले बुझ्न सक्यो भने लड्न सक्छौँ भने त्यो एउटा सर्टेन त्यो रुल्सले नै संविधानले नै दिएको छ क्या।
हामी लड्न पनि सक्नु
हरेक संविधानको बुँदाले चाहिँ राम्रोसँग इम्प्लिमेन्टै भएको छैन भन्ने कुरा हो क्या। तपाईँलाई अब के भन्छ बसमा हिँड्यो भने अब जस्तो आज नियम लागु गरेको कि जस्तो बसमा सिट सिट अनुसारले मात्रै यात्रु राख्नु भनेर भन्छ नि त। अब त्यो एक महिनासम्म हुन्छ, अनि त्यो एक महिनापछि त्यहाँ फेरि कोचा लागु हुँदैन।
लागु नै हुँदैन। अब कि त्यही अनुसारको गाडीहरूको व्यवस्था गर्न सक्नु पर्यो, अब त्यो भयो भने जाम मात्र हुन्छ।
तपाईँको के पब्लिक भेहिकल यसो कुरा भने त पब्लिक भेहिकल धेरै छ म्याम, प्राइभेट के अरे प्राइभेट भेहिकल धेरै छ, पब्लिक भेहिकल कम छ कि। त्यही कारणले अस्ति बन्द हुँदा कति गाह्रो भएको थियो। त्यही हो नि म्याम, पोलिसी नै अलिकति राम्रोसँग बुझेर इम्प्लिमेन्ट गर्नु सक्ने। जस्तो मैले भन्नु खोजेको के भन्दाखेरि हरेक कुराको आफ्नो ठाउँमा भ्यालु हुन्छ कि। जस्तो अब गरिबी न्यूनीकरणको पोलिसीले गरिबी न्यूनीकरणमा गएर नै गऱ्यो भने त यस्तो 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 छ, यो टेन्टेटिभ आइडिया प्लानिङ छ, यसो काम गऱ्यो भने चाहिँ हाम्रो चाहिँ यो 10 वर्षभित्रमा चाहिँ गरिबी हट्छ है भन्ने हुन्छ त। गरिबी त आज न भोलि त हट्ने, बिस्तारै बिस्तारै कम हुँदै जाने हो।
हट्यो भने चान्सै छैन, त्यो कम चाहिँ हुन्छ भने है। अब हाम्रो चाहिँ देशका जनताहरूले चाहिँ राम्रोसँग काम गर्न पाइन्छ, इन्भेस्ट गरेर बिजनेस गर्नु पाइन्छ भने त्यो एउटा आइडिया हुन्छ नि त।
हजुर।
अनि लेबर म्यान पावर स्किल्स अब डेभलप गर्न पाइन्छ भने त्यसरी गऱ्यो भने त देशले चाहिँ अगाडि बढ्छ भन्ने मेरो चाहिँ धारणा छ है।
हजुर। अब फिमेल, दलित र इन्डिजिनियस कम्युनिटीहरूको लागि चाहिँ के के टार्गेटेड प्रोग्रामहरू राखेको छ?
अब तपाईँलाई थाहा नै छ हाम्रो देशको अब कस्तो हुन्छ भने महिलाहरूलाई 20% कोटा, दलितलाई यति कोटा, उति कोटा भनेर दिएकै छ। त्यो चाहिँ राम्रै हो भन्छु म पनि होइन। त्यो दिएको पनि राम्रै हो, अहिले पनि दिइरहेको छ होइन। तपाईँको त्यो एरियामा हेर्ने हो भने चाहिँ एकल महिलालाई यतिको प्रायोरिटी दिने अनि महिलालाई यतिको सुविधा दिने होइन। अब योभन्दा तल कम्युनिटीलाई दिने, वडाहरूले चाहिँ त्यो सर्टेन के भन्छ इन्सेन्टिभ र या यो पेको दिइरहेको हुन्छ उहाँहरूलाई।
तर मैले वडाहरूमा पनि के देखेँ भन्दाखेरि अब त्यो जुन अनएजुकेटेड महिलाहरू हुनुहुन्छ नि, जो खेतीपाती गरिरहनु भएको हुन्छ, उनीहरूलाई चाहिँ यो कुराहरूको बारेमा थाहा नै नहुने रहेछ क्या। यस्तो कोटाहरू खुलेको छ फ्रीमा। मैले वडाहरूमा अब हाम्रै आन्टीहरू अब धेरैजनाहरू चाहिँ अब गइरहनु भएको देख्छु क्या, सिलाइ कटाइ अब त्यो अब कहिले इन्स्ट्रुमेन्ट बजाउनेहरूदेखि लिएर सबै कुराहरू सिकाइरहनु भएको हुन्छ होइन, मन्टेसरीको ट्रेनिङहरू दिइरहेको हुन्छ। तर मैले धेरै कुरा देखेको चाहिँ के देखेँ भन्दाखेरि आफ्नो लिङ्क छ भने अब उनीहरूले चाहिँ आफ्नो लिङ्क भएको मान्छेलाई खुसखुसु कुरा गर्ने अनि उनीहरूलाई नै सेलेक्ट गरेर राख्ने, यस्तो पनि चलिरहेको छ कि।
त्यो भएको कुरा है। सकेसम्म काम चाँडै सघाउने भनेर सोच्छ कि काम राम्रो होस् भनेर सोच्दैन, काम चाहिँ सकेसम्म चाँडै सकाओस् भने।
यो चाहिँ बिजनेस नै भइसकेको जस्तो लाग्छ क्या। अब यति यति रकम भनेर छुट्याएको हुन्छ, अब त्यो रकम आदि पनि नसकिने तरिकाले उनीहरूले त्यो प्रोग्राम सकाइसकेको हुन्छ जस्तो लाग्छ कि।
त्यो त भएको कुरा हो। सबैलाई अब के भन्छ क्यापिटलिस्टै सोच हुन्छ। मेरो अलिकति कन्ट्रिब्युसनले चाहिँ अब पछि गएर राम्रो हुन्छ भनेर सोच्दैन क्या। अब कोही कोही राम्रो नेता पनि सर्टेन पिरियडमा आएर चाहिँ काम राम्रो गरेर आउँछ, पछि के के हुन्छ थाहा हुँदैन क्या।
अनि एउटै महिलाले पाँच छवटा कामहरू सिक्न पाइरहेको छ, त्यसले उसले त्यो सिकेको कामलाई गएर इम्प्लिमेन्ट गर्न सकिरहेको छैन। अनि कोही महिलाहरूले चाहिँ त्यो एउटा एउटा काम पनि सिक्न पाइरहेको छैन कि।
त्यो त स्किल मेरो चाहिँ मलाई एउटा साथीले चाहिँ एकदम राम्रो कुरा भन्थ्यो, स्किल सिकेपछि जस्तो स्किल एन्ड डेभलपमेन्ट भन्छ नि त, स्किल सिक्ने र त्यसलाई राम्रोसँग डेभलप गर्ने भन्नुपर्छ क्या।
हजुर। हजुर।
जस्तो बेसिक सिके पनि त्यसलाई डेभलप गर्दै गयो भने त्यो स्किल चाहिँ कहिले पनि वेस्ट हुँदैन क्या। अब के हो त्यो स्किल सिकेर अनि बस्ने मात्रै त काम लागेन नि त।
हजुर। अब इम्प्रुभ नै हुनको लागि सिक्ने हो नि त।
इम्प्रुभ हुने हो, अब एक्सपिरियन्स लिन सिक्ने हो, अनि त्यो के हुन्छ कस्तो हुन्छ त्यो भित्रको सबै नलेज लिएर सिक्ने हो नि त। अब त्यो सिक्ने अनि त्यहाँदेखि त्यहाँ अन्त छोडिदिने त्यति त्यो कामै लागेन, त्यसको त राम्रोसँग वेल युटिलाइजेसन भन्छु म।
अब यसको लागि पनि सरकारले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
सरकारले धेरै सोच्नुपर्छ। सरकारले त के भन्छ I think जनताहरू नै फ्रस्ट्रेट भइसक्यो कि सरकारले चाहिँ हेरेकै छैन, सबै आफैले गर्नुपर्छ भन्ने कुरा।
हजुर।
सरकारले एडमिनिस्ट्रेटिभ पाटोमा चाहिँ चलाइरह होला, तर पोलिसीको पाटोमा र जनतालाई दिनुपर्ने जुन सहुलियतहरू छ नि त्यो चाहिँ दिइरहेको छैन। अब मेन कुरा भनेको जनतालाई चाहिने भनेको शिक्षा, स्वास्थ्य र रोजगार हो नि त।
हजुर।
यो अब यो तिनै कुरालाई नै राम्रोसँग इम्प्लिमेन्ट गर्न सकिरहेन नि त। त्यही कुरा हो नि त। अब तपाईँको के भन्छ रिटायर लाइफमा पनि तपाईँलाई सर्टेन के भन्छ रोयल्टी पनि धेरै दिइरहेको हुन्छ, थोरै दिइरहेको हुन्छ, त्यो पनि त्रैमासी चौराइ के भनेर दिइरहेको हुन्छ, त्यो पनि पुगिरहेको हुँदैन कि किनकि
यो पनि मन्थली गर्न सक्यो भने चाहिँ अलि हेल्प हुन्छ कि जस्तो पनि लाग्छ मलाई।
मन्थली पनि तर सर्टेन कति चाहिन्छ त्यो भनेर दिने हो नि।
हजुर।
अब 3-4 हजारले त कतिजना कति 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 दिन पुग्ला त भन्नु त ल। अनि
अब झन् त्यो टाइममा त हेल्थ इस्युहरू आइरहेको हुन्छ नि त, अब हेल्थमा त्यो जचाउन नै पुग्दैन क्या।
होइन, यस्तो छ तपाईँको, म के भन्नु नि हरेक निकाय हुन्छ, जस्तो यो गरिब मन्त्रालयदेखि हरेक मन्त्रालयहरूको काम हुन्छ होइन, त्यो हामीलाई राम्रोसँग काम पनि भइरहेको क्या, तर राम्रोसँग ज्ञान नभएको क्या हामीलाई, त्यो हुन्छ नि त्यो नलेज नदिएको कि गरिब मन्त्रालयमा यसो जस्तो अब तपाईँलाई स्रोत मन्त्रालयमा, जनस्रोत मन्त्रालयमा तपाईँको के भन्दाखेरि इन्डस्ट्रियल चुलो बाँडिरहेको क्या, त्यो इन्डस्ट्रियल चुलो के भन्दाखेरि काठमाडौँ बाहिर भेगबाट आएर बसेको मान्छेहरूलाई दिने हो कि।
हजुर। हजुर।
तपाईँले के भन्दा तपाईँले घरपट्टिबाट स्वीकृति लिएर त्यो कुरा कसैलाई थाहा छैन, मलाई थाहा, मैले अब सेयर गरेँ नि त।
थाहा छैन। हजुर।
अब त्यहाँ गएर तपाईँ जनस्रोत मन्त्रालयमा जाने, अझ त झन् त्यहाँ झन् चिनेको मान्छे भयो भने एकछिन काम हुन्छ तपाईँको, कति कुरा त पत्तै पर्दैन।
हजुर।
तपाईँले घरबेटीबाट ठट्याउने एउटा लेटर बनाउने अनि त्यहाँ लगेर दिने, म चाहिँ यस्तो हो, अनि अब नागरिकता के के माग्ला उनीहरूले हेर्छन्, अनि त्यो चाहिँ तपाईँलाई एउटा चुलो दिन्छ कि, फेरि त्यो एक रुपियाँ पर्दैन।
हजुर। हजुर।
बाहिर किन्नु गयो भने तपाईँको 3-4 हजार 5 हजार पर्छ, त्यसरी पर्छ।
4-4 5।
अनि तपाईँले त्यो सरकारले दिएको हक हो नि, त्यो पनि जानकारी छैन क्या।
हजुर, मेन इन्फर्मेसन नै पुग्न पर्ने मान्छेहरूसँग पुगिरहेको रहन्छ।
त्यो right to information भन्छ क्या, त्यो एउटा संविधानमा धारामा छ क्या, भागमा पनि छ। त्यो मान्छेले पाइरहेन कि जानकारी। अब बुबाले राखिदिन्छ, मान्छेले पढ्ने टाइम हुन्छ त, टाइमै हुँदैन त्यहाँ अब।
कोही अनएजुकेटेडले त अब कसरी पढ्नुहुन्छ त?
अनि मेन कुरा के भन्दाखेरि तपाईँको जुन हामीले त्यो सूचना कार्ड राखेको हुन्छ नि, सूचना दिनुहुन्छ नि, त्यो सूचना दिने अनि त्यो कुनै बारेमा जानकारी लिनु छ भने त्यो एउटा हरेक के भन्छ मन्त्रालय या निकाय अफिसमा राखेको हुन्छ नि त। अनि सरकारीमा उनीहरू नै रिसाएर बसिन्छ कि के सोधिरह यो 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 भनेर भन्छ कि। अनि एउटा कुरा के भन्दाखेरि हाम्रो देशको देश बिग्रेको नेताले पनि होइन, जनता नेताले पनि होला जनता, तर कर्मचारीले बिगारेको कि। कर्मचारीले कस्तो भन्दाखेरि कर्मचारीले काम सही ढङ्गले गर्दैन क्या। सही ढङ्गले काम गर्ने हो भने देश यतिकै उकासिन्छ किनकि के भन्छ एउटा एडमिनिस्ट्रेटिभ पार्ट र पोलिटिकल पार्ट फरक हो नि त। पोलिटिकल पार्टले नभनेसम्म गर्न मिल्दैन नि त एडमिनिस्ट्रेटिभ पार्टले। त एडमिनिस्ट्रेटिभ पार्टको मान्छेहरू पनि एकदम अल्छी छ कि। तपाईँको टियुको रिजल्ट ढिलो आउनु कारण किन हो? त्यहाँ पोलिटिकल होला, तर एडमिनिस्ट्रेटिभ पार्टमा कर्मचारीहरू पनि एकदम यो हुन्छ नि अल्छी भएर क्या। कस्तो छ भन्दाखेरि हाम्रो बुवा बाजेको पालाको मान्छेहरू छन् क्या। अहिले यङ बर्डमा अहिले मैले हाम्रै भनौँ न, म एउटा सरकारी निकायमा काम गर्दाखेरि उनीहरूलाई कम्प्युटरमा काम गर्दा क्या यो आएन क्या। मैले चाहिँ तपाईँ बस्नु, म यो गरिदिन्छु होइन, मेरो काम चाहिँ मैले गर्छु अनि तपाईँ खालि प्रिन्ट मात्रै गरिदियो भनेर मैले भनेको छु कि। मैले हामीले गर्ने मेरो साथी मैले गरेको पनि छ क्या। उल्टो उल्टो हामीले सिकाएर नै आएको छ कि। अनि पछि सोचेँ कि देश चाहिँ कर्मचारी पनि अलिकति कर्मचारी सही स्किल नभएर चाहिँ यो भयो। अनि एक त बुढापाका पनि भयो नि त, बुढापाका भएपछि अब झन् सिक्न त मन रहर हुँदैन जान्छ, यङ बर्ड हो सिक्छ गर्छ भन्ने हुन्छ नि त।
अब अस्तिसम्म पेपरमा गरिरहनु भएको थियो, अचानक कम्प्युटर ल्यापटप ल्याएर अगाडि राखेर काम गर्दा त गाह्रै पर्यो।
गाह्रै भयो नि तपाईँलाई एमएस वर्ड चलाउनै गाह्रो भइरहेको थियो। त्यो सर्टेन लाइनहरूको प्याटर्न मिलाउनु पर्छ, अब के भन्छ फर्मेट मिलाउनु पर्छ, त्यो उनीहरूलाई गाह्रो भइरहेको थियो। हामीले यसो गर्नु भनेर सिकाएको सर्टकट केहरू हुन्छ, त्यो सबै कुराहरू चाहिँ जानकारी नभएको हुन्छ क्या।
भनेपछि गभर्मेन्टले कर्मचारीहरूलाई नै प्र्याक्टिकली रूपमा केही टाइम ट्रेनिङ पनि दिनुपर्छ जस्तो लाग्छ।
ट्रेनिङ दिएको होला तर सम्पूर्ण दिएको होइन नि त। अब एउटा हुन्छ एउटा सर्टेन के भन्छ स्टेप हुन्छ, यस्तो गर्नुपर्छ यस्तो गर्नुहुन्न त्यो होला होइन। तर कर्मचारी पनि त कमसेकम ल यस्तो गऱ्यो भने अलिक छिटो हुन्छ, यस्तो गऱ्यो भने छिटो हुन्छ भने त्यो एउटा किसिमको त्यो मेन्टालिटी राख्यो भने त एडमिनिस्ट्रेटिभ पार्टहरू कम। जस्तो तपाईँको लाइसेन्स बन्ने बित्तिकै किन हामी त्यहाँनिर घरमै आयो लाइसेन्स आयो हुँदैन त, पासपोर्ट बनायो त्यो पासपोर्ट घरमै आयो हुँदैन त। तपाईँको एउटा एन्भलपमा तपाईँ सर्टेन के भन्छ तपाईँको घरको पिन नम्बर हालेर या घरको पोस्ट नम्बर कोड हालेर दियो भने त आउला नि त पासपोर्ट। बाहिर सिस्टममा त छ नि त, तर हाम्रो देशमा छैन कि त्यो गरेको छैन। त्यो नगरेपछि अनि त्यो इम्प्लिमेन्ट हुन नसकेको कि पोलिसीहरू।
टाइम कन्ज्युम नै सबै कुरामा धेरै भइरहेको छ, अनि त्यसपछि काम नै स्लो हुनुको कारण
अब म बाहिर त गएको होइन, मैले देखेको अनुसार चाहिँ यो एउटा सर्टेन रियलाइजेसन भएको के भन्दाखेरि जस्तो तपाईँले त्यहाँको सरकारले नै उहाँको के भन्छ त्यो जनताहरूलाई डिस्टर्ब नहोस् भनेर अब लाइसेन्स बनाएपछि घरमै आउने, अब सर्टेन राष्ट्र के भन्छ नेसनल आइडेन्टिटी कार्ड बनाएपछि घरमै आउने, बायोमेट्रिक मात्रै जानुपर्छ, त्यो एउटा सर्टेन रुलै हो, गर्नैपर्छ हो कि तर कमसेकम
लिनलाई चाहिँ जाने टेन्सन भयो
भएन, घरमै आइदिन्छ नि त, टाइम सेभ भयो अनि आफ्नो काम गर्न पायो।
अब त्यो ल्याएर आएको त्यो मेल बक्समा हुन्छ, त्यो हराउने चान्सेस पनि हुँदैन क्या, त्यति सेफ हुन्छ।
त्यति सेफ हुन्छ त्यो त। अनि तपाईँलाई अगाडि अगाडि नै के मेसेज आउँछ तपाईँको घरसम्म मेल पुगिसक्यो भनेर आइसकेको हुन्छ पुग्ने बित्तिकै, त्यस्तो सिस्टमहरू छ क्या। अनि त्यो अब धेरै छ, अब हाम्रो देश डेभलपमेन्ट फेजमा छ, के थाहा अब पछि 100 वर्षपछि हुन्छ कि डेभलप भन्ने बेला होइन।
अब हामी हुन्छ हुँदैनौँ,
नभए पनि जे छ डेभलप हुन्छ भन्ने बेला चाहिँ एकदम आश छ, किनकि देशको त माया लागिहाल्छ नि, देश त आफै
देश चाहिँ हामीलाई नै नरहने
प्रगति चाहिँ गरोस् भन्ने चाहिँ होस्।
त्यही हो, मैले पनि सरकारी कामहरू जति गर्न गएँ नि अहिलेसम्म, मैले गाली नखाइकन नआएको चाहिँ कहीँ पनि छैन क्या, जहाँ पनि।
कहिले 5 नम्बर जाऊ, कहिले 6 नम्बर जाऊ, कहिले 8 नम्बर जाऊ,
अनि त्यसपछि राम्रोसँग गाइड पनि दिएको, गाइडेन्स पनि गरिदिएको हुँदैन उनीहरूले, अनि त्यसपछि गाली हामीलाई नै खाइरहन्छ क्या।
त्यो अगाडिको सूचना टालेको भरमा बुझ्छ भन्ने हुन्छ कि, तर कति मान्छेले बुझ्ला, कोही कोही बाठो हुनेहरूले बुझ्छन्, त्यो जसले त्यो के भन्छ सिकिरहेको हुन्छ नि त कर्मचारीको ठाउँमा गएपछि म सुरुमा गएर म त्यही हेर्ने सूचना हेर्ने कुन चाहिँ कहाँ रहेछ होइन, अगाडि म चाहिँ त्यसरी हेर्छु। मैले धेरै कुरा मैले भोगेको हो नि त, त्यो काम गर्न जाँदाखेरि त्यो सरकारी काम मैले त्यही सूचना प्रविधि के के छ हकहरू हुन्छ नि त, अब त्यही दिएको छ यहाँ यो के भन्छ निकायमा यो या यो अरू यो उसमा के भन्छ कार्यालयमा म हेर्छु म त्यो हेरेर अनि त्यसपछि अनि त्यहाँबाट नि म अनि ल काम अनि त्यसपछि त्यो हेरेर नि त्यहाँ गएर सूचना गरिदिएको, सर यो नम्बर जाने हो भनेर भने चाहिँ अँ भने चाहिँ जाने हो।
हजुर, मैले चाहिँ नेसनल आइडी बनाउँदा, कार्ड बनाउँदाखेरि, हुन्छ नि सिटिजनसिप कार्ड बनाउँदाखेरि, अनि त्यसपछि ब्याङ्कको कामहरू पनि सरकारी ब्याङ्कमा गएर गर्नु पऱ्यो भने जहाँ पनि गाडी नै गएर चाहिँ फर्किदिनु।
गएस भेरिफाई गर्ने हो। गाली त खाइन्छ जहाँ पनि।
त्यो पोभर्टी रिड्युस गर्नलाई चाहिँ नेसनल प्लानिङ कमिसनले चाहिँ के रोल खेलिरहेको छ त?
नेसनल प्लानिङ कमिसनले चाहिँ अब सर्टेन पोलिसीहरू बनाउनु भइरहेछ। पोलिसी चाहिँ बनाएको होइन, पोलिसी बनाउनु भएको छ, कति कसैलाई के गर्ने होइन। के भन्छ तपाईँको अस्ति भर्खर न्युज सुन्नुभयो होला, घन्टाको दरले चाहिँ तपाईँलाई अब त्यो दिने, अब त्यो लागु हुनु परिरहेको छ। अनि एउटा तपाईँको त्योभन्दा अगाडि एउटा अर्न एन्ड लर्न भन्ने एउटा पोलिसी थियो नि त, कमाउँदै पढ्दै भन्ने पनि छ नि त पोलिसी। त्यो के भन्छ मास्टर्स लेभल ब्याचलर्स स्टुडेन्टहरूलाई थियो नि त। त्यो पोलिसी अब लागु त अहिलेसम्म त्यो सुरु भएको 5-6 वर्ष अगाडि अहिलेसम्म लागु भएन क्या। कुनै कुनै के भन्छ इन्स्टिट्युटहरूमा या कुनै कुनै इन्स्टिट्युट भन्दा कुनै कुनै पनि कलेजहरूमा चाहिँ लागु भयो, जस्तो एग्रिकल्चर सेक्टरमा अलि लागु भइरह। अस्ति पोलिसी एन्ड रिसर्च इन्स्टिट्युटमा गएर कुरा बुझाएर चाहिँ मैले त्यति थाहा पाएँ। तर जुन चाहिने पर्ने उयो हुन्छ नि, जो जस्तो तपाईँको मेन मेन कलेजहरूमा त्यो भएन। मास्टर्स पढेर निस्किने धेरै छन् कि, कोही सर्टिफिकेट लागि पढिरहन् भने कोही ज्ञानको लागि पढिरहन् त। सर्टिफिकेट लागि पढ्नेलाई त ठिकै छ, उनीहरूले के गर्ला त्यो गरेर होला या उनीहरूको त मलाई त त्यस्तो खासै भन्नु जसले पढेको छ राम्रोसँग, जसले ज्ञान लिएरै पढेको छ, उनीहरूले धरी काम पाइरहेको हुँदैन कि। तपाईँ छोड्नु न, गरिबी भन्नु पढेको मान्छे पनि काम पाइरहेको हुँदैन क्या देशमा। अनि उनीहरूले सर्टेन आफ्नो अब गर्ने त गर्छ नि त, यताउति गरेर एउटा आफ्नो संस्था कम्पनी के के खोल्ला, राम्रोसँग रन पनि भइहाल्यो भने, इम्प्लिमेन्ट रनिङ पनि भइहाल्यो भने कहिले सरकारले के नयाँ पोलिसी ल्याइदिन्छ, कुनै जस्तो तपाईँको अब कुनै कुरा राम्रोसँग बिक्री भयो, देशभरि व्यापक बिक्री भयो भने त्यो कुरामा चाहिँ अब फोकस भएर एकदम पैसा बढाइदिनु पर्छ। जस्तो अस्ति योभन्दा अगाडि 5-6 वर्ष अगाडि इभीको अलिकति यो भइरहेको थियो नि त मार्केट लिएर, त्यसपछि एक्कासी त्यहाँ ट्याक्स पाउनु थाल्यो, भ्याट पाउनु थाल्यो, अनि त्यसपछि घाँडमा हाल्नु थाल्यो, अनि त्यो गर्दा गर्दा
अब प्लानमा पनि बिचबिचमा चेन्ज भएपछि त त्यो अब कम्प्लिटली इम्प्लिमेन्ट हुन त गाह्रो भइहाल्छ।
अनि यस्तो हो, प्लानिङ दुइटा हुनुपर्छ तपाईँको। हामीले पढ्दाखेरि रिजिड र फ्लेक्सिबल हुन्छ क्या। कुनै पनि प्रोजेक्ट गर्दाखेरि रिजिड र फ्लेक्सिबल हुनुपर्छ क्या। रिजिड कुन कुन कुरा हुने हो, रिजिड भनेको अडिग हुनु, कुन कुन कुरामा हुने हो भन्ने त्यो एउटा अगाडि नै प्रिपेयर हुन्छ। यसलाई चाहिँ हटाउनु हुन्न, यसलाई जस्तो छ त्यस्तै राम्रो छ, यो हट्यो भने फेरि अर्को जस्तो घरमा त जग्गै राम्रो भएन भने त सबै पार्लङ गयो नि त, हो त्यस्तै हो क्या। अनि यो कुरा चाहिँ फ्लेक्सिबल चाहिँ हुनुपर्छ है भन्ने चाहिँ एउटा त्यो टेन्टेटिभ प्लानिङ गरेर अगाडि बढ्नु सक्यो भने मतलब त्यो पोलिसी 100% सक्सेसफुल नभए पनि कमसेकम 90% 95% चाहिँ सक्सेसफुल हुन्छ क्या। त्यो मैले सोध्छु है त्यसरी चाहिँ।
हजुर, अब कम्प्लिटली नै प्लानलाई नै चेन्ज गर्नुभन्दा चाहिँ अब हजुरले भन्नुभएको जस्तै रिजिड प्लानिङ र फ्लेक्सिबल प्लानिङ चाहिँ।
म पनि टिममा काम गर्ने हो नि त, हाम्रो 3जना टिम छन् होइन। अनि मैले चाहिँ यसो यसो गर्नु भन्नु भन्छु कि मलाई थाहा कि त्यो काम चाहिँ हुँदैन भनेर।
हजुर।
मेरो काम मेरो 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 रिजिड भनेको त्यो काम कसरी गर्ने हो, कहिलेसम्म मलाई थाहा छैन, तर फ्लेक्सिबिलिटी के छ भन्दा उनीहरूले फ्लेक्सिबल चाहिँ के दिन्छ भने जहिले गर्दा पनि हुन्छ भनेर दिन्छ कि।
हजुर।
काम चाहिँ गर्नै पर्छ, त्यो काम चाहिँ गर्नै पर्छ। अनि अब कसरी गर्ने भने मैले छुट्याउँछु, त्योभन्दा दायाँ बायाँ चाहिँ गर्दैन, यसो त्यो टेन्टेटिभ प्लानिङ बनाउँछु मैले होइन। अनि त्यसरी गरिदिने भन्छु, तर फ्लेक्सिबिलिटी के छ भने टाइमको मैले फ्लेक्सिबिलिटी चाहिँ ल तपाईँलाई गाह्रो भइरहेको छ बिस्तारै गर्नुहोस् आनन्दले मैले भन्छु यसरी।
हजुर, त्यो भने चाहिँ अब मोटिभेसन पनि मिल्यो त्यो काम गर्नको लागि।
त्यसरी मिल्यो, मिल्यो, मोटिभेसन मिल्यो। अनि मेरो पाटोबाट त्यो हुन्छ, मैले त्यो गरेर आउँछु होइन। मलाई अब मैले पनि कहिलेकाहीँ अब भ्याइरहेको हुँदैन होइन, अब भ्याइरहेको हुँदैन, मैले सकेसम्म भ्याउने कोसिस गर्छु कामको पनि होइन। अनि कति कुरा भ्याइरहेको हुँदैन। अनि म त्यो अनि अलिकति रिजिड चाहिँ के राख्छु भने म आज चाहिँ यो काम गरेर सघाउँछु होइन। त्यो एउटा चाहिँ एउटा त्यो टेन्टेटिभ प्लानिङ हुन्छ नि त। फ्लेक्सिबिलिटी भनेको चाहिँ अब यो नसकाए पनि म यो चाहिँ सघाउँछु, अब अर्को यो चाहिँ पछि गरौँला भन्ने हुन्छ नि त्यो।
मेरो पनि पर्सनल्ली चाहिँ अब मैले चाहिँ आजको यति दिनमा चाहिँ अब बेलुका पढ्न छ भने पनि अब यति घन्टामा चाहिँ म यति च्याप्टर चाहिँ पढेर भ्याउँछु, अब नपढेसम्म जाँदिनँ भन्ने टाइपको एउटा हुन्छ, आफूले आफूसँग प्रमिस गरेको जस्तो।
जस्तो अब हाम्रो अब दिदी भनौँ न, समीक्षा दिदी हुनुहुन्छ नि त, अनि उहाँले के भन्छ मलाई भन्दाखेरि जस्तो मलाई अब कुनै कामको टेन्सन भयो भने के भन्छ, you will figure out भन्छ मलाई, तिमीले फिगर आउट गर्छ त्यो चाहिँ तैँले गर्दा उसले त्यो चाहिँ गरिदिन्छ मलाई भन्छ।
हजुर।
अनि एनी how फेरि मैले फिगर आउट चाहिँ गर्छु है कसरी गर्ने भनेर। त्यो मेरो हेबिचुअल बानी भयो कि खोइ के भयो। अनि अस्ति मैले त्यो भने त्यो कुराले टेन्सन दिएर मलाई यो राम्रोसँग यो गर्न पाएन, कम्प्लिट गर्नु पाएन, टेन्सन भइरहेछ भनेको you will figure out भन्छ क्या। अनि के भन्दा you have that capability भन्छ क्या दिदीले। अनि
हरेक प्रब्लमको सोल्युसन हुन्छ भनेको जस्तो।
त्यो मलाई गर्छु अरे क्या, त्यो त्यतिकै प्रब्लम आयो भने बस्दिनँ अरे म भन्छ भने मलाई थाहा छैन, मैले चाहिँ गर्छु त्यो I don't know about that my होइन। त्यो चाहिँ दिदीले भन्नुभएको थियो नि, त्यसरी होला भने क्या, जस्ट आज मैले त्यो हिजोसम्म चाहिँ एउटा काम सकाएँ नि, त्यो खुसी लाग्यो मलाई।
अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि पर्सनली हामीले आफूले आफूलाई यही प्रमिस गर्न सक्यौँ भने त अब यो ग्रुपमा नै अब ग्रुप बन्ला, अब यति यति पिरियडमा यति काम गर्न सक्छु भन्ने एउटा हुन्छ नि, हामीले मेन्टालिटी राख्यो भने चाहिँ अब डेभलपमेन्टको लागि त्यहीबाट पनि हेल्पफुल हुन्छ जस्तो लाग्यो।
त्यो त हुन्छ, हेल्पफुल हुन्छ। के भन्छ, सरकारले नै होइन, यो निकायले चाहिँ काम गरेर रिपोर्टिङ बुझाउनुपर्छ है। काम पनि फेरि त्यो देखावटी काम होइन होइन, सरकारले नै गएर त्यहाँ के भन्छ मोनिटरिङ इभ्यालुएसन हुन्छ कि रिमोनिटरिङ इभ्यालुएसन भन्छ, मोनिटरिङ इभ्यालुएसन गरेर आएपछि चाहिँ ल काम गरे छैन भने सर्टेन पेनाल्टी दिने, पेनाल्टीहरू अब यताउतिहरू के गर्नुपर्ने हो नि त, उनीहरू कामबाट अब बर्खास्त गर्ने हो कि अब उहाँहरूलाई कामलाई एक्सन रोकेर उहाँहरूको हुन्छ नि जस्तो अब त्यो सिस्टमहरू रन गर्ने हो कि एउटा एकदम स्ट्रङ के भन्छ पोलिसी हुनु पऱ्यो कि, नत्र अगाडि चाहिँ त्यस बढ्दैन भन्ने कुरा।
अब एनजिओ र सरकार बिच चाहिँ कस्तो खालको कोलाबोरेसन हुनुपर्छ जस्तो लाग्छ?
एनजिओ आइएनजिओ बिच चाहिँ सरकारसँग कोलाबोरेसन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा फन्डिङको कुरा हुन्छ होइन। अब फन्डिङ भनेको तपाईँको एउटा वैदेशिक फन्डिङ र इन्टरनल फन्डिङ हुन्छ है। वैदेशिक फन्डिङ त भइरहेको हुन्छ र सरकारहरूले चाहिँ सरकारले नगरेको काम चाहिँ एनजिओ आइएनजिओले चाहिँ सरकारसँग मिलेर यो गरौँ न भन्ने भन्छ कि कोल्याब गरेर फन्डिङ गरेर हुन्छ। तर हामीले मैले त्यो के लाग्छ भने सरकारले नगरेको होइन, गरेको होला है, तर चाहिँ उसले चाहिँ अरूसँग ह्यान्ड टु ह्यान्ड मिलाएर चाहिँ गरे जस्तो पनि लाग्छ मलाई है। तर त्यो उहाँको फेरि प्रायः जसो नाम देखिरहेको हुँदैन, प्रोग्रामहरूमा त देखेको हुन्छ नि त, नेपाल सरकारको लोगो र अनि त्यसपछि युएनको लोगो देखेर हुन्छ, त्यसो देखेर हुन्छ। मैले त्यो कोल्याब गरे हुन्छ कि I don't know what त्यो कुराहरू जो सरकारले चाहिँ खासै चाहिँ गरेको छैन जस्तो लागिरहेको मलाई होइन। मैले धेरै गरेको देखेँ भनेको त्यही अब सङ्घ संस्थाले नै हो जस्तो लाग्छ मेरो पर्सपेक्टिभबाट चाहिँ।
हजुर।
मेरो चाहिँ
अब गरिबी हटाउन के गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
गरिबी हटाउनलाई त मेन कुरा भनेको चाहिँ मान्छेको चाहिँ मेन्टालिटी चेन्ज हुनु पऱ्यो। त्यो अब एउटा सर्टेन भएपछि त रियलाइज भइहाल्छ मलाई चाहिँ अब कमाउनुपर्छ भन्ने हुन्छ। अब त्यो अनुसारको सरकारले चाहिँ पोलिसी बनाउनु पऱ्यो क्या, सङ्घीयमा सङ्घीयको पोलिसी, स्थानीयमा स्थानीयको पोलिसी, प्रदेशमा प्रदेशको पोलिसी हुनु पऱ्यो क्या। तिनटै कोल्याब गरेर चाहिँ ल यसरी चाहिँ अब एउटा स्किल डेभलपमेन्ट ट्रेनिङ सुरु गर्ने, अब अपर्च्युनिटी गर्ने, बाहिरको देशको विदेशीहरूको के अरे कम्पनीले चाहिँ यहाँ लगानी, यहाँ कम्पनी खोल्न लाउने, सामान पनि सस्तो हुन्छ एक त, पाट पूर्जा बाहिरबाट आए पनि कमसेकम त्यो पाट पूर्जा जोडेको जस्तो अब तपाईँको कुनै सामान 5 लाख पर्छ भने त्यो अब 3 लाख 4 लाखमा झर्न सक्छ। त्यस्तो एउटा टेन्टेटिभ भन्छ जस्तो ठुल्ठुलो कम्पनीहरूलाई यहाँ ल्याएर राख्ने, अनि त्यो कम्पनीहरू ल्याएर रन गर्दाखेरि म्यान पावर त चाहियो, म्यान पावरहरूले पनि स्किल पनि सिक्छ, त्यहाँ पनि स्किल सिकाएर छ। तपाईँको सिङ्गापुरको कन्डिसन हेऱ्यो भयो हेर्ने हो भने पहिला 15-20 अगाडि चाहिँ यस्तै थियो क्या, हामी नेपाल जस्तै थियो क्या। अहिले सिङ्गापुर कसरी भयो भन्दाखेरि होइन, एकजनाले पनि 10 वर्ष 15 वर्ष राज गर्यो होला, 15-20 वर्ष कति वर्ष राज गर्यो होला होइन, एकैजना यो के भन्छ व्यक्तिले। तर उसको आइडिया के त भन्दाखेरि विभिन्न हुन्छ नि अब जस्तो सोनीको क्यामेराको इन्डस्ट्रीहरू ल्याएर उसले यहाँनिर खोल्यो, त्यो खोलेपछि अनि त्यहाँ त चाहिन्छ म्यान पावर, अनि आफ्नो म्यान पावरहरूलाई त्यहाँ काम सिकाउँदै राख्यो, अनि त्यो इन्फ्रास्ट्रक्चर पनि डेभलप हुँदै गयो, के के कुराहरू भयो। जस्ट एउटा टेन्टेटिभ आइडिया चाहिँ यसरी जेनेरेट गर्न सक्यो भने, संस्थाहरू खोल्न के भन्छ कल कारखाना खोल्न सक्यो भने, बाहिर विदेशी लगानीहरू ल्याउन सक्यो भने, राम्रोसँग गर्न सक्यो भने चाहिँ गरिबी चाहिँ न्यूनीकरण धेरै हुन्छ भन्ने मेरो आशा छ।
हजुर। अब गरिबी न्यूनीकरण गर्नको लागि अरू कुन कुन सेक्टरमा चाहिँ हामीले लगानी गर्न सक्छौँ त?
अब मेन कुरा भनेको स्किल डेभलपमेन्ट सेक्टर भइहाल्यो, अनि दोस्रो भनेको स्किललाई पनि डेभलप गरेर कहाँनिरको चाहिँ कहाँनिर लगेर चाहिँ इम्प्लिमेन्ट गराउने राख्ने अनि त्यसलाई रन गर्ने त्यो अनुसारको स्केलहरूको स्किल इन्डस्ट्रीहरू खोल्नु पऱ्यो। अनि स्किल इन्डस्ट्री खोलेपछि अनि त्यही अनुसारको एउटा प्लानिङ पोलिसी बन्नु पऱ्यो होइन। अब जस्तो हुन्छ नि त्यो क्याटेगोरी अनुसारले चाहिँ तलब पाउनु पऱ्यो भन्ने हुन्छ। अनि त्यही अनुसारको कम्पिटिसन लेभल भएपछि उनीहरूलाई पनि त आफूलाई डेभलप गरेपछि भरे म हेड भनौँ न हेड म्यानेजर हुन्छु, त्यसपछि म्यानेजर हुन्छु, सिइओ डाइरेक्टर हुन्छु, अब त्यो कोअर्डिनेटर हुन्छु भनेर त्यो एउटा आइडिया हुन्छ नि त। राम्रो गर्दै गएपछि त्यतिसम्म त कमसेकम जति उनीहरूको क्यापेबिलिटी त्यो अनुसारले त त्यति त्यति पाउनुपर्छ भनेर बुझ्छ क्या। अब बुझेपछि अनि त्यही अनुसारले काम गर्दै अनि गरिबी घट्दै आउँछ भन्ने मेरो धारणा हो।
अब हजुरले अघि स्किलको कुरा गर्नुभएको थियो होइन, अब यो सुरु हुनुभन्दा अगाडि स्किल चाहिँ यो तिन टाइपको छ भन्नुहुन्थ्यो, त्यसको बारेमा पनि केही भनिदिनु न।
अब मेरो आफ्नो पर्सनल आफ्नो आफ्नो थ्योरी हुन्छ होइन, सबै मान्छेको आफ्नो आफ्नो धारणा हुन्छ। मलाई तपाईँको मन नपर्ला, तपाईँको मलाई मन नपर्ला। मेरो स्किल मेरो थ्योरी चाहिँ के भन्दाखेरि तिन प्रकारको स्किल हुन्छ भने म सोध्छु कि मैले क्याटेगोराइज गरेको छु कि एउटा स्किल भनेको चाहिँ पढाइको स्किल, एकाडेमिक स्किल भइहाल्यो।
तपाईँ आफूले पढेपछि त्यो एबिसी लेख्न जान्नुहुन्छ, कसरी अब एकाडेमिकली लेख्नुपर्छ भन्ने थाहा पाएपछि त्यो एउटा स्किल भयो होइन। जति हाई लेभल पढ्यो भने तपाईँले त्यो पछि बुझ्नुहुन्छ पढ्ने, अब पढ्ने पढ्दै गएपछि। दोस्रो भनेको तपाईँको एउटा फिजिकल स्किल हुन्छ क्या। सो तपाईँको फिजिकल इक्जाम्पलको लागि भन्दाखेरि कुनै कुरामा चाहिँ तपाईँ एकदम पर्फेक्ट हुनुहुन्छ नि त नि, पर्फेक्ट हुनुहुन्छ। जस्तो भनौँ न तपाईँलाई कफी मेकिङ, ड्राइभिङहरू अनि कुकिङहरू समथिङ के के त्यो भनेको त एक्स्ट्रा उयो हो नि त, स्किलहरू आउनु भनेको। अर्को भनेको चाहिँ अहिलेको जमानामा चाहिँ तपाईँको डिजिटलाइज छ नि त, त्यो टाइपको स्किल, जस्तो तपाईँ कम्प्युटर बेसमा बसेर तपाईँले के काम गर्नु सक्नुहुन्छ होइन, त्यो टाइपको स्किलहरू भयो। अनि त्यो स्किलमा पनि अझै उयो पर्छ कि इन्टरपर्सनल स्किल पनि पर्छ क्या। त्यो भनेको आफ्नो कम्युनिकेसन, नेटवर्किङदेखि तपाईँको माइन्डसेट कस्तो छ, त्यो टाइपको स्किलहरू डेभलप, त्यो स्किल डेभलप गर्नु सक्यो भने मान्छेले केही गर्न सक्छ भने आर्ट यो हुन्छ कि।
हजुर, अब हजुरको विचारमा चाहिँ कम्युनिकेसन स्किल कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
It is most important thing है। मैले सबैजनासँग प्रायः जसो कुरा त कम्युनिकेसन चाहिन्छ, कम्युनिकेसन चाहिन्छ, नेटवर्किङ चाहिन्छ। मेरो साथीले चाहिँ मैले भनौँ न, हामीहरूले मिलेर पोखराको एकचोटि पोखरा काम काठमाडौँमै काठमाडौँ बसेर गरे, त्यहाँको नेटवर्किङ थियो नि त हामी त। हामीले त्यो मान्छेलाई भनेर उहाँसँग कुरा गरेर त्यो मान्छेले त्यो नम्बर दियो, त्यो मान्छेले त्यो कुरा गरेर त्यो त्यहाँ काम गरिदियो क्या हामीले। त्यो काम गर्नलाई हामीले लगभग आधा घन्टामा सकाइदियो हाम्रो। त्यो काम कसरी गर्नुपर्छ भने 1-2 घन्टा लाग्यो सोचेर नै होइन, तर त्यो काम भएपछि आधा घन्टामा सक्यो हाम्रो काम हुन्छ नि। त्यो एउटा कुरा म उहाँलाई चाहिँ त्यतिको यो कम्युनिकेसन र स्किल, त्यो कम्युनिकेसन कुनै प्रोग्राम गयो, त्यो मान्छे चिन्यो, नेटवर्किङ भयो, कम्युनिकेसन भयो, उसलाई हामीलाई मन पऱ्यो, हामी उसलाई मन पऱ्यो, अनि चाहिँ हामीले उसलाई फोन गऱ्यो, उसले नेटवर्किङ भयो नि त, अनि उसले उसको आफ्नो नेटवर्किङ गरेर थियो, हाम्रो काम बनायो। This is the most important thing in अहिलेको पिरियडमा चाहिँ भन्छु म।
हजुर, भनेपछि कम्युनिकेसन स्किल र नेटवर्किङ स्किल चाहिँ हामीलाई एकदमै धेरै
चाहिन्छ म्याम, चाहिन्छ। त्यो त के भन्छ इन्टरपर्सनल स्किलै भनौँ न, पर्सनल स्किल भयो, स्किल भयो, त्यो बनाउन सक्यो भने तपाईँको कतिहरू समस्याको हल पनि चाँडै हुन्छ भन्ने कुरा। हामीले प्रायः जसो मेरो साथीहरू बनेको पनि यसै कारणले हो, कम्युनिकेसनकै कारणले हो। एउटा सर्टेन मेन्टालिटी थट मिल्यो, कम्युनिकेसन भयो, नेटवर्किङ भयो, नेटवर्किङ भयो। हामी जस्तो हाम्रो अब समीक्षा दिदी भन्नु हुनुहुन्छ, उहाँलाई पनि हामीले यसरी नै भेट्नु भयो, यसरी भेट्या हो। मेरो अब हाम्रो मेरो साथी भनौँ यदु सर भयो, त्यसो भयो, मैले धेरै
अब हामीले पोडकास्टकै इक्जाम्पल गर्दा पनि
त तपाईँको एउटा हामी कम्युनिकेसन नेटवर्किङले अरे हामी आइपुग्यौँ, त्यही त नि।
अब कोभिड-19ले चाहिँ गरिबीमा कतिको प्रभाव पारेको जस्तो लाग्यो हजुरलाई?
तपाईँको हेर्ने हो भने त होइन, 2020भन्दा अगाडि धेरै राम्रो थियो इकोनोमिक्स, वर्ल्ड वाइडै ग्लोबल्ली एकदम राम्रो थियो। तपाईँको के भन्छ वर्ल्डभरिमा तपाईँको दुइटा काम हुन्थ्यो, एउटा मर्निङ सिफ्ट काम, एउटा नाइट सिफ्ट काम हुन्थ्यो, छुट्टो छुट्टो काम हुन्थ्यो। जस्तो डेलिभरीदेखि तपाईँको सबै कामहरू थियो नि, त्यो हुन्थ्यो कि। तर अहिले चाहिँ के भन्दा सर्टेन पिरियडपछि के भयो भन्दा टोटली चेन्ज भयो क्या। कोभिडपछि त्यहाँ इकोनोमिक्स क्राइसिस आउँदै गयो नि त, अनि सामानको भाउ पनि बढ्दै गयो, झन् घट्नु पनि झन् बढ्दै गयो। अब तपाईँलाई डिमान्ड एन्ड सप्लाई कति कुरा थाहा होला होइन, त्यो त अब यो बिजनेस पढ्ने थाहा होला। जति डिमान्ड बढ्दै गयो, जति सप्लाई बढ्दै, जति डिमान्ड हुँदै गयो, त्यो अनुसारको त्यो प्राइस घट्नुपर्ने हो नि त, झन् बढ्दै गयो कि त्यो त्यहाँ के ग्याप छ भन्ने चाहिँ हेरेन क्या।
अहिले अब जति डिमान्ड गर्यो अब अलिकति पैसा बढाइदिउँ न भन्ने पनि चलन चलिरहेको
झन् त्यो त घट्नु पऱ्यो नि त, भ्यालु त घट्नु पऱ्यो नि त। जस्तो तपाईँलाई अब एउटा पेनकै कुरा गऱ्यो भने त पेनको लाग्ने मेटेरियल कस्ट छ, पेन त हजारौँमा उयो हुन्छ नि त, के भन्छ म्यानुफ्याक्चर हुन्छ नि त, अनि त्यसको डिमान्ड त हाई छ, तर प्राइस चाहिँ झन् बढ्दै गइरहेछ। किन हो भन्ने कुरा त झन् हामी पढाइ त डिमान्ड बढेपछि प्राइस पनि घट्छ होइन, अनि त्यो सप्लाई बढेर बढ्छ, चेन्ज हुन्छ भनेर सोचेको, तर छैन, उल्टो भइरहेको क्या देशमा।
सप्लाई बढ्छ।
अनि त्यही कारणले चाहिँ अनि कोभिडले चाहिँ झन् इफेक्ट गर्दै गएको। अब अहिले हालसालै हेर्नु न, तपाईँको सरकारी तौरले 19,500 रुपियाँ होइन, उसले 19,500मा गर्छ के भन्न, अब सर्टेन उमेर भएपछि, एज भएपछि, रेस्पोन्सिबिलिटी भएपछि त उसको त हुन्छ नि त एउटा आफ्नो, म आफ्नो एउटा कम्पनी खोल्छु, त्यो गर्छु, त्यो गर्छु, तर त्यो हुँदैन क्या। त्यो भएर मान्छेले चाहिँ मान्छेको बानी के भन्छ, चाँडै कमाउँ, धेरै र धेरै चाँडै चाँडै कमाएपछि पछिको लागिसम्म हुन्छ भन्ने कुरा सोच्छ होइन। थोरै थोरै एउटा यस्तो हुन्छ, सर्ट टर्म र लङ टर्म हुन्छ क्या। सर्ट टर्म र लङ टर्म भने म अहिले चाँडै कमाएर यसो यसो गर्छु भन्ने हुन्छ, कसै कसैको भाग्यमा राम्रो भइरहेको हुन्छ होइन, कसै कसैको। तर लङ टर्म प्लान के हुन्छ भने म सानो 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 कुरा सुरु गर्दै ठुलोमा पुग्छु भन्ने सोच्यो भने त्यो बिचमा उसले जति सिकेको हुन्छ नि, you will learn the best भन्छ क्या। अनि जब ऊ ठुलोमा पुग्छ नि, ठुलो समुद्रमा पुग्छ नि, अनि you will Get the big thing भनेर हुन्छ कि। अस्ति हाम्रो नोबेल ब्याङ्कको सिइओ अस्ति भर्खर रिटायर भयो, के अरे अनिल कुमार शाह, उसको इक्जाम्पल उहाँकै पोडकास्ट हेर्नु, is the best example नि। उहाँले सुरु गर्यो थोरैबाट, अहिले म 6 लाखको 7 लाखको तलब खान्छु अहिले चाहिँ, त्यो भएमा भन्नुभएको छ नि उहाँले। हो, that's a long term यो हो नि त, इन्भेस्टमेन्ट हो नि त। अहिले उहाँले अहिले त्यो उमेरमा त नपायो होला उहाँले, त्यो पाउनु पऱ्यो जुन अहिले फेम पाउनु भएको छ, जुन इकोनोमी पाउनु भएको, त्यो लङ टर्म इन्भेस्टमेन्ट हो नि त उहाँको। त्यो मलाई त्यो चाहिँ राम्रो लाग्यो क्या।
अब सर्ट टर्ममा हामीले जति थोरै कुराहरू सिक्छौँ नि, लङ टर्ममा हामीले त्यति नै बढी कुराहरू सिक्छौँ।
अनि मान्छेको जिन्दगीको दुइटा दुइटा कुरा हुन्छ, सर्ट टर्म र लङ टर्म। सर्ट टर्म भनेको के भन्दाखेरि जस्तो तपाईँले अब म चाहिँ यो काम गर्छु अहिलेलाई चाहिँ यो काम गरेर हुन्छ, किनकि त्यसले चाहिँ मलाई ड्राइभ गरेर अगाडि बढाइरहेको हुन्छ। र लङ टर्म काम चाहिँ के भन्दाखेरि मेरो लङ टर्म भिजन चाहिँ त्यहाँ पुग्नु छ है, त्यहाँ पुग्नलाई चाहिँ मैले सर्ट टर्म कामले चाहिँ पुगाउँछ भनेर सोध्नुपर्छ क्या। अब सर्ट टर्म चाहिँ अहिले झट्टै गरौँ झट्टै रिजल्ट पाऊँ भन्ने चाहिँ नसोचे पनि हुन्छ कि होइन, त्यसले पछिसम्म हुँदैन। कुनै कुरा पाउनुलाई एकदम गाह्रो छ भने त्यो कुरा गइरह्यो भने पछि गएर सजिलो हुन्छ कि, जुन कुरा पाउनु सजिलो हुन्छ नि त्यो कुरा पछिसम्म टिक्दैन अरे क्या।
हजुर।
त्यही भन्छ कि मेरो चाहिँ त्यही थट छ है।
पर्सनली पनि मलाई त्यही लाग्छ। अनि अब अहिलेसम्म जतिवटा जबहरू एक्सप्लोर गर्दै आएँ नि मैले, अब त्यसमा मलाई फेलियरको रूपमा चाहिँ म लिँदिनँ क्या। अब सक्सेस पनि मिल्यो कुनै कुनै जबहरूमा, अब तिनीहरूबाट चाहिँ धेरै स्किलहरू पनि बटुल्दै गइरहेको छु जस्तो लाग्छ।
त्यो त हो, त्यो चाहिँ सिक्नै भयो। त्यो सर्ट टर्ममा चाहिँ त्यो के भन्दाखेरि झट्टै पाऊ सट्टै जान्छ क्या, जुन चिज पाउन गाह्रो हुन्छ त्यो पछिसम्म टिक्छ अरे क्या। त्यहाँ त के भन्छ युनिभर्सल नेचरै भनौँ न त्यो कुरा।
अनि भनेपछि धैर्यता पनि हुनु पऱ्यो हामीसँग।
धैर्यता हुनु पनि हुनु पऱ्यो। त्यो त मलाई सिकाएकै छ, मलाई धेरै सिकाएको छ।
हजुर।
म पनि हुन्छ नि त यङ बर्ड हुँदा है अहिले गरौँ, अहिले पनि स्टिल हुन्छ होइन। र एकछिनपछि मैले आफूलाई त्यो हुन्छ त्यो जुन मान्छेले भन्छ नि नलेज पाएपछि मान्छे एकदम यो के भन्छ आफूलाई के भन्छ ठाउँमा राख्न सक्छ होइन, त्यो रियलाइजेसन भइहाल्छ, रियलाइजेसन हुन्छ क्या। अब यसो कुरा गर्ने हो भने त म पनि कहिलेकाहीँ अब यो भन्छ स्पिरिचुअल कुरा पनि जान्छु क्या। जस्तो रावण भनेको त राम्रो रावण हुन्छ नि त नि, दुईवटा क्यारेक्टर, एउटा राम्रो नराम्रो हुन्छ नि त नि। रावण एकदम यो भन्छ नि he is knowledgeable person, शक्तिशाली, इन्द्र जस्तो मान्छेलाई क्याप्चर गरेको मान्छेले अब विभिन्न राहु केतु ग्रहहरूलाई आफ्नो अधीनमा राखेको मान्छे, त्यस्तो खालको पावरफुल व्यक्ति, सुनको लङ्का भएको हुन्छ नि त्यो एउटा एक किसिमको ठुलै राजा होइन, दानवको राजा भनेर राजाको पनि राजा त्यो त। उसलाई के घमण्ड थियो भने मसँग सबै कुराको घमण्ड थियो क्या। तर राम यस्तो व्यक्ति थियो कि घमण्ड पनि ज्ञान थियो कि हो। त्यो मान्छेमा त्यो कुनै कुराको जस्तो हुन्छ नि, मलाई यो भइरह्यो, मलाई यो हाबी भइरह्यो, यो नलेज भयो भने होइन, जस त्यो कुराको क्यापेबिलिटी मान्छेमा इगो हुन्छ, रिस हुन्छ, ह्याप्पिनेस हुन्छ, सबै कुरा हुन्छ होइन। अब के भन्छ नि त्यो के भन्छ सुखमा नमातिनु दुःखमा नआत्तिनु भन्छ नि, हो त्यो किसिमको त्यो नलेज भयो भने त you will do राम्रै भन्छ लाइफमा चाहिँ, त्यो चाहिँ भन्छु म।
स्लम एरियामा रिसर्च गर्दै गर्दाखेरि के कस्तो च्यालेन्जेसहरू फेस गर्नुभयो?
च्यालेन्जेस त अब कस्तो भन्दाखेरि त्यहाँ चाहिँ अब मैले चाहिँ टेन्टेटिभ प्लानिङ गरेर गएँ। पहिला त त्यहाँको मान्छेसँग सुर्ती लिन्छु अनि कलेजमा गएर लेटर बनाउँछु, किनकि मैले त्यो साथी अगाडि साथीहरूसँग पनि राय सल्लाह लिइरहेको थिएँ कि I was taking the opinions होइन। अनि मैले त्यो अनि सरहरूसँग पनि कुरा गरेको थिएँ यस्तो यस्तो हुन्छ भनेर, अनि म्यामहरूसँग पनि त्योहरू लिइरहेको थियो। मैले सबै कुरा त्यो हुन्छ नि रिसर्च गर्ने बानी भएपछि, रिसर्चर भएपछि त अब हुन्छ नि सबै कुरा रिसर्च गर्छ अनि त्यो काम गर्ने सोच हुन्छ नि त मेरो। अहिले नै हेब्बिट म कुनै काम पनि झटपट गरिहाल्ने कि हिट एन्ड ट्रायल गर्छु अनि सिकेर अनि चाहिँ पर्फेक्ट भएको गर्छु कि म रिसर्च गरेर हुन्छ नि सबै कुरा गरेर त्यो गरे हो। गाह्रो चाहिँ त्यहाँ के गर्यो के भन्दा के भन्छ पहिला सुरु मान्छेहरू मान्न थिएन क्या, सुरु दिन जाँदा मान्छेहरू मानेकै थिएन। सेकेन्ड दिन जाँदा त अब त्यो नौलो भयो नि त, या फ्रेन्डली भयो नि त, ए आइरहेको देख्यो नि त, म दिनभरि त्यहीँ भयो अनि उनीहरूले बिस्तारै बिस्तारै दिन थाल्यो। थर्ड दिनमा चाहिँ राम्रोसँग दिन थाल्यो कि उहाँले, अनि त्यहाँ इजी भयो है। अनि त्यसपछि अरू त्यस्तो गाह्रो भनेको त्यहाँको हुन्छ नि त्यो सिनारी हेर्दाखेरि चाहिँ ओहो कस्तो लाग्यो त्यो गाह्रो त्यति भएको चाहिँ।
हजुर। भनेपछि इमोसनल्ली बोन्डिङ पनि बनाउन
अब बनायो नि हामीले त्यहाँ त साथी र म गएको थियौँ, बदाम र चिया खाएको थियो, गफ नै सक्यो हाम्रो त त्यति दिन भनौँ न एक दिन त।
हजुर। हजुर। अब अन्तिममा हाम्रो पोडकास्ट हेरिरहनु भएको अडियन्सलाई के भन्न चाहनुहुन्छ त?
के भन्छु भन्दाखेरि चाहिँ के भन्नु र अब just do good, be good and म चाहिँ आफूलाई चाहिँ के भन्छु भन्दाखेरि डुइङ बेटर होइन, राम्रो गर्नु होला। अनि हाम्रो के भन्छ हाम्रो म्यामले हाम्रो सम्पूर्ण टिमहरूले चाहिँ मलाई यहाँ आमन्त्रण दिनु धेरै धेरै आभारी भन्दै होइन, जस पोडकास्टको हरेक कुराहरूमा चाहिँ मलाई एकदम मन पऱ्यो भनौँ, तपाईँले सोधेको जुन प्रश्नहरू हुन्छ उत्तरहरू त्यो कुराहरू मन पऱ्यो। अनि जस यहाँ चाहिँ अलिकति फ्रेन्डली इन्भाइरोमेन्ट, खुलेर बोल्नु पायो भनौँ न, खुलेर बोल्नु पायो, आफ्नो कुरा राख्नु पायो है, यति कुराहरू गर्नु पायो। अनि मेन कुरा भनेको चाहिँ अब के भन्छ नि, रेस्पेक्ट एभ्री वान होइन, आफ्नो मम्मी बाबालाई पनि रेस्पेक्ट गर्नु होइन। त्यहाँ गर्दा हामी यहाँ आइपुगेका हौँ। अनि कहिलेकाहीँ हुन्छ तलमाथि त्यो कुराहरू, त्यो आत्तिनु भएन। अनि जस तलमाथि भयो भने अनि जिन्दगीमा के भन्दै इमान्दारिता हुनु पऱ्यो र बोलीको पक्का हुनु पऱ्यो भन्दै जस हाम्रो च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गर्नु होला भन्छु।